सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
लास्ट राउन्ड या क्लोजिङको लागि आउनुभन्दा पहिला यहाँ अडियन्समा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यो निर्माण उद्योगसँग सम्बद्ध। म थोरै समय फ्लोर ओपन गर्न चाहन्छु। 2 मिनटमा यहाँहरूको केही टिप्पणी अथवा मान्य उपप्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, लामो समयदेखि उहाँले समय दिनुभएको, र केही स्पेसिफिक प्रश्न छन् भने यहाँ प्यानलिस्ट मन्त्रीज्यू लगायत छोटो प्रश्न भने छोटोमा, टिप्पणी छ भने पनि 2 मिनट नबढाइकन प्लिज। हामी यो समय एकदमै निर्धारित समयभन्दा गएको छौँ। म फ्लोर ओपन गर्न चाहन्छु। आफ्नो परिचय दिनुहोला र टिप्पणी हो कि प्रश्न छुट्याइदिनु होला प्लिज। एडी लामाजी।
नमस्कार हजुर, म एडी लामा, निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष। अब अहिले हामीले जति निर्माणमा जुन सकस देखिएको छ, विगत केही समयदेखि कोभिड लगायतको विभिन्न कारणले गर्दा हामीले काम गर्न पाएनौँ, म्याद थप्दै गयो। तर त्यो म्याद थप्दाखेरि चाहिँ हरेक वर्ष हाम्रो चाहिँ मूल्य वृद्धि भइरहेको हुन्छ। त्यो मूल्य वृद्धिको समायोजन गर्ने हाम्रो चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट नै 25%सम्म एलाउ गरेको हुन्छ। तर अहिले पनि म्याद थप त भयो, नेपाल सरकारले अहिले डिसाबले भन्नुभयो एउटा एमनेस्टीको रूपमा आयो भन्नुभयो, तर हामीले भुक्तानी नपाएर हामी काम गर्न नपाएर म्याद थपेकोलाई यसलाई एमनेस्टी भन्ने नभन्ने एउटा कुरो। र यदि एमनेस्टी नै भयो हो भनेदेखि निर्माण व्यवसायले घरखेत बेचेर काम गरोस् भन्ने हो कि, यदि होइन भनेदेखि अहिले यस्तो अत्याधिक मूल्य वृद्धि भएको, विशेष गरी पेट्रोलियम प्रडक्ट कारणले डिजेलको भाउ जसको वेटेज चाहिँ नर्मली 10-12%देखि 20% हुन्थ्यो, अहिले त्यसको वेटेज चाहिँ भनौँ भाउ बढेको कारणले 30-35% पुगेको छ, त्यसको भाउ चाहिँ डबल भएको छ। यतिसम्म कि अब त्यो अन्तर्राष्ट्रिय कारणले रुस र युक्रेन कारणले के अरे मूल्य वृद्धि त भयो, तर त्यसमा नेपाल सरकारले ट्याक्स पनि डबल गरिदिएको छ। हिजो चाहिँ 90 रुपियाँ हुँदा जति ट्याक्स लिन्थ्यो, अहिले चाहिँ 180 हुँदाखेरि अथवा 170 हुँदाखेरि त्यही रेसियोमा ट्याक्स चाहिँ थप भइरहेछ। त्यो ट्याक्स समय पनि हामीले चाहिँ फिर्ता नपाउने र अहिले म्याद थप हुँदाखेरि मूल्य समायोजन नपाउने गरी चाहिँ म्याद थप्न तयार छु भनेर सही गर भनेर विभागहरूले भन्नु कतिको न्यायोचित होला कि निर्माण व्यवसायीहरूको घर जग्गा बेचेर नेपाल सरकारले विकास होस् भन्ने चाहेको हो? म सबै चाहिँ प्यानलिस्टहरू वर्गलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर सूर्य सर। अब दुई चार पोइन्ट लेखेर आएको थिएँ, त्यही भएर नि मैले बोल्ने जमर्को गरेँ। सबैभन्दा पहिला त यस सकसमा विकास निर्माणको यति इम्पोर्टेन्ट सब्जेक्ट म्याटरमा न्यूज 24लाई र निर्माण व्यवसायी महासङ्घलाई यो आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। प्यानलिस्टहरू सबैमा अभिवादन गर्दै मेरा तल हुनुभएका साथीहरू सबैमा नै अभिवादन गर्न चाहन्छु। सूर्य सर, आज बिहान मात्रै एउटा न्युज हेरेको थिएँ, ब्याङ्किङ प्रणालीमा 6 खरब लगानी योग्य रकम अझै पनि देखिया छ। 85 अरबको तरलता खिच्दाखेरि पनि अझै पनि ब्याज दर चाहिँ बढ्यो, के अरे त्यो गर्दाखेरि नै अन्तर ब्याङ्कको ब्याज दर बढेन। भन्ना मतलब के भनेपछि पैसा अहिले पनि फालाफाल छ। तर यति हुँदाखेरि पनि किन निर्माण व्यवसायको पेमेन्ट भएन त? सबैभन्दा अहिले सकसमा पर्नेमा त एउटा भुक्तानी नभएको, सचिवज्यूले त अलिकति सहिलो हिसाबले भन्नुभयो 15-16 अरब मैले बुझेअनुसारबाट, किनकि दिनदिनै पैसा चाहियो भनेर अघि र पछि गर्नेमा सायद म पनि पर्छु होला, आफूले नै काम गरेको पैसा नपाउँदाखेरि 15-16 अरब उहाँहरूले लिस्ट बनाउँदाखेरि चैत 15 सम्मको भुक्तानी थियो, चैत 15 पछिको थपिया होला एउटा कुरो। दोस्रो, यो बिचमा निर्माण व्यवसायीको हालत किन बिग्रियो भने त्यो चैत 15मा 15 अरबको हुने बेला त्यो त असोज कार्तिकदेखिबाटै जोडिएर आएको रकम थियो। असोजमा पाउन पर्ने रकम अहिले आएर वैशाखमा पाउँछ भने त 6 महिना त उसले भुक्तानी नहुँदाखेरि त काम गर्न पाएन। त्यसले गर्दाखेरि आएर पनि त्यसको एकुमुलेसनले पनि गर्दाखेरि विकास निर्माणको योजनाहरू समयमा हुन सकेनन्। म भन्छु नि, मरेपछि औषधि गरेर त क्या काम लाएर, हिजो असोजमा नै उसले भुक्तानी पाएको भए अहिलेसम्म वर्किङ सिजनमा उसले काम गर्न पाउँथ्यो, पछि काम गर्न उसले पाएन। त्यसले गर्दाखेरि जुन अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो नियरली 30 अरब भनेकोमा म यसा केही हदसम्म मन्त्रीज्यूलाई पनि सपोर्ट केमा गर्छु भने केही दिन अगाडि मात्रै संसदको एउटा समितिमा, सायद विकास समिति थियो अथवा पूर्वाधार समितिमा उहाँले हो निर्माण व्यवसायहरूको 50 अरब तिर्नु छ भनेर मन्त्रीज्यू आफैले नै त्यो एउटा हिम्मत पनि मलाई लाग्छ चाहिन्छ, जुन उहाँले चाहिँ सबैको लागि एउटा समान रूपले बोलिदिनु भयो। त्यहीबाट नै बुझिन्छ के भने चाहिँ 15-20 अरब सायद अहिले पुरानो पैसाको होला। अहिले हालसालै मात्रै 13औं संशोधनबाट समय थपिएपछि अर्को 15-20 अरब अर्को त्यो थपिँदाखेरि 60 नै नपुगे पनि सायद 40-50को रेन्जमा, जुन रेन्जमा मन्त्रीज्यूले पनि समितिमा बोल्नुभयो, सायद त्यो पैसा म निर्माण व्यवसाय सेक्टरको बाँकी छ जस्तो मलाई लाग्छ। र अर्को एउटा यसको एउटा मैले सबभन्दा ठुलो देखेको सल्युसन, म केही हदसम्म ब्याङ्कर एसोसिएसन बसेको थिएँ, राष्ट्र ब्याङ्क पनि यहाँ अगाडि हुनुहुन्छ। दुईवटा चिज, एउटा ब्याङ्कर एसोसिएसनको नि सुझाव के छ भने हामीसँग नि पैसा बढी भयो, सरकारसँग अहिले साँच्चै पैसा कम हो भने 50 अरब जतिको सरकारको, नेपाल सरकारको 10% बन्ड किन जारी नगर्ने, 9% 10% इन्ट्रेस्ट पाउनेको, त्यो भयो भने सरकारलाई नि एकैताली तिर्न परेन, उसले 10 वर्ष लाएर तिर्छ। र सरकारले 9% भन्छ भन्यो भने निर्माण व्यवसायी त्यही बन्ड ल्याएर हामी कहाँ आउँछ, त्यही 9%ले हामी मान्छौँ, निर्माण व्यवसायीसँग थप चाहिँ ब्याज लिँदैनौँ भनेपछि त अहिले यदि 50-60 अरबको जुन अघि नै पनि यहाँ कुरा भयो, अहिले नेपाल सरकारले लिएको लोनको कुनै हिसाबबाट पनि बढी छैन, अरू 50 अरबको चाहिँ बन्ड जारी गरौँ, ब्याङ्क पनि खुसी, उसको पनि तरलता हुन्छ, बढ्छ, किन बन्डको अगेन्स्टमा एउटा कागजको अगेन्स्टमा उसले पैसा दिन्छ। र अर्को एउटा म यहाँ राष्ट्र ब्याङ्क यहाँ हुनुभएको भए मेरो एउटा विनम्र अनुरोध के भने हाइड्रोलाई र कृषिलाई भनेर 25% यहाँले एउटा सीमा तोकिदिनु भएको छ, त्यतिसम्म लगानी गर भनेर ब्याङ्कहरूलाई प्रोत्साहन गर्नुभएको छ। त्यो मध्येमा 15% हाइड्रोपट्टि छ, हाइड्रोमा त ब्याङ्कहरू लगानी गर्न खुसी नै छन्, तर अर्को 10% कृषिमा पैसा नउठ्ने भएको हुनाले ब्याङ्कहरू एकदमै गर्न खोजेका छैनन् र उनीहरूसँग तरलता पनि त्यो 10% बाँकी छ। भनेपछि हाइड्रो र कृषिको सँगसँगै यसा यहाँले निर्माण क्षेत्र पनि भनेर मात्रै जोड दिनको लागि म राष्ट्र ब्याङ्कलाई अनुरोध गर्छु। त्यो भयो भने बाध्य भएर ब्याङ्कहरू पनि पैसा दिन बाध्य हुन्छन्। बाइचान्सले अब एफएनसिआईको अध्यक्ष जानुभयो, यहाँ नि कैयौँ ब्याङ्कर सेक्टर त हुनु होला। ब्याङ्कहरू भनेको नि कस्तो भयो भने पानी पऱ्यो भने छाता खोज्ने, गर्मी लाग्यो भने तँलाई त गरिब होला भनेर छाता दिने। अलिकति निर्माण व्यवसाय ओह्रालो लगाएपछि त्यसपछि यति बढी टाइट भयो कि उहाँहरूलाई दिएको लोन पनि दिइएन।
छुट्याइदिनु होला प्लिज।
त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कसँग एउटा त्यो चिजमा एउटा म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा ब्याङ्कको प्रोभिजनिङमा पनि अहिले निर्माण व्यवसायीहरूको यदि नेपाल सरकारबाट पैसा नपाएको हो भने त्यसलाई चाहिँ प्रोभिजनिङमा मात्रै यहाँले राष्ट्र ब्याङ्कले त्यसमा अलिकति इजी गरिदिने हो भनेर भन्यो भने मलाई लाग्छ ब्याङ्कहरू अझ बढी इजिली चाहिँ निर्माण सेक्टरमा उनीहरू पैसा खर्च गर्नलाई तयारी छन्। र अन्तमा यहाँ राष्ट्र ब्याङ्कबाट नै हुनुभएको हुनाले गर्दाखेरि अहिले कालो सूचीमा हेर्ने हो भने सबभन्दा बढी चेक बाउन्सको समस्या छ। र चेक बाउन्समा के भइदियो भनेपछि पैसा नपाउनाले उसले व्यापारीलाई तिर्न पाएर नपाउँदाखेरि चेक बाउन्स भइदियो। चेक बाउन्समा यदि कालो सूचीमा हाल्ने हो भने पनि जुन खाताको जुन प्यान नम्बर अन्तर्गतबाट चेक बाउन्स भयो त्योभन्दा बाहेक अरूलाई कालो सूची हाल्न भएन। एउटा भनौँ 3जनाको जोइन्ट भेन्चरको छ भन्यो भने त्यो जोइन्ट भेन्चर त कालो सूचीमा पर्यो, त्यो तिनवटा इन्डिभिजुअल कम्पनी, त्यो तिनवटाका इन्डिभिजुअल म्यानेजिङ डाइरेक्टर, तिनीहरू हुँदाखेरि त 7जना 8जना हुँदाखेरि त त्यो अरू कम्पनीको अरू ठाउँ भइरहेको कारोबारलाई पनि यसले चाहिँ रोक्का गर्यो। त्यही भएर जुन क्षेत्रमा जुन प्यान नम्बर अन्तर्गत र जुनमा उसको चेक बाउन्स हो त्यसमा मात्रै चाहिँ कालो सूचीमा हुने चाहिँ वातावरण हुन पर्यो। मलाई लाग्छ अहिलेको यो समस्या त्योभन्दा बाहेक त गिटी बालुवाको मलाई लाग्छ सन्तोषजीले बडा राम्रो कुरो उठाउनु भयो। अहिले हालसालै पनि सुरेश सर, मलाई यो 4 दिन अगाडि परेको घटना हो। अहिले स्थानीय निकायलाई अधिकार दिएको छ गिटी बालुवाको लागि। स्थानीय निकायसँग मेरो एउटा प्रोजेक्टमा सम्पूर्ण प्रक्रिया पुरा गरेर उनीहरूले 80 लाख कि 90 लाख जम्मा गर्ने भन्यो, गरियो। अस्थायी रूपमा क्रसर राख्न लागि किनकि त्यो P1 priority अन्तर्गतको थियो। अस्ति अचानकसित सिडिओ साहबको 72 घन्टे चाहिँ उपस्थिति हुनु भन्ने चाहिँ चिठी आयो। उहाँलाई जम्मै स्थानीय लेभलको देखाउँदाखेरि ल म त कन्भिन्स भएँ, तर यो सिधै गृहमन्त्री कहाँबाट यो आएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरू गएर गृहमन्त्रीलाई कन्भिन्स गर्नुहोस्। अब म प्रोजेक्टमा हेर्ने कि गृहमन्त्रीको पछि खोजेर यो त यस्तो हो भनेर चाहिँ अब उहाँलाई फेरि वर्णन गर्नपट्टि चाहिँ अब लाग्ने त्यो कुरो मैले बुझ्न सकेको छैन। यी चिजहरूको समस्या कहिले पनि बाहिर चाहिँ उजागर भइदिएनन्, निर्माण व्यवसायले काम गरेन।
उसले गिटी बालुवा किन पाएन, त्यसो कतैतिर पनि त्यसको सल्युसन भएन। धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ के भन्दाखेरि समस्या यो सकसमा विकास भन्ने कुरा मुलुकको हरेक क्षेत्र चाहिँ सकसमा छ। नम्बर एक कुरा त्यहाँ हामी क्लियर हुनु पर्यो। त्यो सकसलाई अन्त्य गर्नको निम्ति चाहिँ जिम्मेवार पाटो कुन भन्दाखेरि सरकारको पाटो, पोलिटिसियन र ब्युरोक्रेट्सको बिचको पाटो हो। हामी निजी क्षेत्रको पाटोको समस्या त हजुरले ब्रिफिङ गरे पनि त्यहाँबाट ब्रिफिङ गरे व्यापक रूपमा भइसक्यो, अस्तव्यस्त भइसक्यो, दशौँ वर्षदेखि उठिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले आजको विषयलाई मैले मान्य उप प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो बिचमा सरकारको मन्त्रालय पछिको तालमेल र कानुनी समस्याको कारणले गर्दा निजी क्षेत्र सबैले हामीले चाहिँ दुःख बेहोर्या हो, यहाँनिर क्लियर हुनु पर्यो। त्यो समस्या समाधान गर्नको निम्ति पोलिटिसियन तर्फबाट, माननीय मन्त्रीज्यूबाट, माननीय जस्तै चाहिँ नेपाल सरकारका चाहिँ कर्मचारीज्यूहरूबाट त्यसलाई समस्या समाधान गर्न सक्ने पाटोमा कसरी जान सकिन्छ भनेर हामीले यो बहस गर्नु पर्थ्यो होइन। त्यस कारणले अहिले हाम्रो निर्माणको सकसको विषय भनेको क्रसर व्यवसाय, सिमेन्ट व्यवसाय, छत व्यवसाय र निर्माण व्यवसाय, यो चाहिँ हामी यस्तो हुनुपर्ने, एकछिन सुन्नुपर्छ सर, यस्तो हुनुपर्ने ठाउँमा यसरी फुटाउने काम गरियो।
टुङ्ग्याइदिनु होला है तपाईँ सक्यो।
हामी चाहिँ समस्यामा घेरियौँ, हाम्रो समस्या कहीँबाट पनि समस्या समाधान भएन। आज हाम्रा क्रसर उद्योगहरू कानुनसम्म दर्ता भएका, यो देशले निर्धारण गरेको मापदण्ड अनुसार दर्ता भएका उद्योगहरू 8 वर्षदेखि नवीकरण भएको छैन। माननीय मन्त्रीज्यू, म त्यहाँनिर ध्यान केन्द्रित गर्छु। त्यो पाटो भनेको मेरो मन्त्री परिषदको निर्णय बिना त्यो पाटो मेरो क्लियर हुँदैन, त्यो पाटो मेरो कानुन बिना त्यो पाटो क्लियर हुँदैन। कसैले केही भनेर पनि यहाँ के हुनेवाला छैन। अब त्यो समस्या समाधान गर्नको निम्ति मन्त्रीज्यू तपाईँले के सहजीकरण गरिदिनु पर्यो भन्दाखेरि क्रसर व्यवसायीको समस्या, कानुन सम्बद्ध समस्यालाई अन्त्य गर्नको निमित्त मन्त्री परिषदबाट निर्णय हुन्छ अथवा अहिलेको चाहिँ यो बजेटमा सम्बोधन गरेर हुन्छ, हाम्रो समस्या नवीकरण सम्बन्धी समस्यालाई एउटा सम्बोधन गरिदिनुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
अघि न एकछिन सर, अघि न सन्तोष सरले जुन कुरा भन्नुभयो, आज दसौँ करोड घनमिटर हाम्रा गिटी बालुवा बगेर विदेश जान्छ, तर हामी हाम्रो सोच कसरी व्यवस्थित गरेर हामी चाहिँ पैसा कमाउने भन्ने तहमा छैनौँ।
यो तपाईँ 2 मिनट भइसक्यो, एन्ड टुङ्ग्याउँ त।
हाम्रो विकासका खर्चका कुरा खोइ हाम्रो रिटर्निङ के हो? हामी 93% सामान किनेर आयात गरेर मुलुक चलाउने, हाम्रो यहाँको केही पनि बेच्न नहुने, अनि हाम्रा चाहिँ सहजै ढङ्गले चाहिँ नि हाम्रा सोर्सहरू प्राप्त गरेर हामीले चाहिँ सबैतिर चाहिँ जुन रकमदान गर्नुपर्ने काम हामीले गर्न नसकेका हो।
हस् हस् हस्, धन्यवाद।
त्यस कारणले यो समस्या समाधान गरौँ।
जयराम सर, you are स्मार्ट, एकदम छोटोमा गर्नु है, मलाई कचकच गर्न नलाउनु।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
धन्यवाद,
यो सकसमा विकासमा को कार्यक्रम चलाएको आयोजक सबैलाई धन्यवाद। र म अलिकति सकसमा विकास के भइराखेको छ भने विशेष गरेर म निर्माण व्यवसायमा जाँदैछु। निर्माण व्यवसाय ठुलो हस्पिटलको कोमामा थियो। हामी निर्माण व्यवसायहरू अब शवदाह वाहन आउँदैछ, आर्यघाट जानु छ भनेर बसेका थियौँ। अघि एमनेस्टीबाट हाम्रो म्याद थप भयो भन्ने कुरा आयो। यो म्याद थपले चाहिँ के गरेको छ भने हामीलाई फेरि आइसियुमा फर्काइदिएछ। कोमाबाट हामी आइसियुमा आएछौँ। कुरा आएको छ झन्डै 600 अरबको विकास निर्माणको काम दायित्व छ, यसमा यो रकम तलमाथि हुनुपर्छ तर दायित्व छ। यो 2068 सालदेखि 2080 सालसम्मका विकास निर्माणका कामहरू गर्न बाँकी छ। यो आइसियुमा आउँदाखेरि चाहिँ के भएको छ भने 600 अरबको काम सक्नको लागि 900 अरब रुपियाँको आवश्यकता छ, किनकि यो धेरै सस्तो समयमा गरिएका टेन्डरहरू छ। नेपाल सरकारले आर्थिक दायित्व नपर्ने गरी म्याद थप गरिएको छ। आइसियुमा त बस्यौँ, अब बाँकी यो 300 अरबको फन्ड ग्याप नेपालका निर्माण व्यवसायहरू 300 अरब लगाउन सक्षम छन् कि नेपाल सरकारले लगाउने हो? माननीय उप प्रधानमन्त्रीज्यूलाई यसको अहिले जवाफ दिँदा यहाँले जवाफ दिनुहोस्। आइसियुमा भएका निर्माण व्यवसायहरूबाट आजको दिनमा सरकारको विकास निर्माण गर्नको लागि 300 अरब लगाउन सक्ने क्षमता छैन। धन्यवाद।
thank you.
नमस्कार, म हरिबहादुर दर्लामी, नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष। यो विकास निर्माण भन्न साथ इन्जिनियरले नै गर्ने हो। यदि इन्जिनियरले विकास गरिरहेको छैन भने त्यहाँनिर सकस छ। हाम्रा केही इस्युहरू छन्, म इस्यु सम्बन्धमा यहाँनिर चाहिँ केही कुराहरू अवगत गराउन चाहन्छु। र अहिले कुल बजेटको 17% मात्र पुँजीगत खर्च छ। सोसियल खर्चदेखि अनप्रोडक्टिभ सेक्टरलाई हामीले कम गर्न ट्राई गरौँ, नम्बर 1। र अर्को सरकारको कार्य सञ्चालनमा विकास निर्माणमा इन्जिनियरको भन्दाखेरि प्रशासनको हाबी छ र प्रधानमन्त्री कार्यालय लगायत विभिन्न स्थानहरूमा इन्जिनियरको दरबन्दी कटौती छ।
र त्यस्तै गरेर चाहिँ अर्थ, त्यस्तै गरेर राष्ट्रिय योजना आयोग, यिनीहरूमा इन्जिनियरको दरबन्दी छैन। र सँगसँगै यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा इन्जिनियर सचिव हुनुपर्छ। त्यस्तै गरेर सञ्चार तथा सूचना प्रविधिमा इन्जिनियर सचिव हुनुपर्छ। उद्योग वाणिज्य तथा आपूर्तिमा इन्जिनियर सचिव हुनुपर्छ। र त्यस्तै गरेर इन्जिनियरहरूले सहजताका साथ काम गर्न पाइरहेका छैनन्। मन्त्रीज्यूहरूको आफ्नो इच्छाको आधारमा ठुल्ठुला योजनाहरू पर्छन् र जसलाई पास गर्नको लागि हाम्रा इन्जिनियर सचिवज्यूहरू, त्यस्तै गरेर महानिर्देशकज्यूहरू, इन्जिनियर साथीहरूलाई अब कति बेला अख्तियारको फन्दामा परिन्छ भन्ने प्रकारले काम गरिरहेको अवस्था छ। र यहाँनिर इन्जिनियर साथीहरू कति बेला प्राविधिक त्रुटि भयो भने अख्तियारमा पुगिन्छ भन्ने खालको जुन प्रकारको वातावरण छ, यसलाई एउटा भ्रष्टाचार र अर्को प्राविधिक त्रुटिलाई छुट्टै प्रकारले हामीले डिल गरौँ। र अर्को यो प्रशासन ट्रेनिङको केसमा प्रशासनका अघि सुमिता म्याडमले भनिसक्नुभयो, 6 महिनासम्म चाहिँ हाम्रा प्रशासनलाई चाहिँ राम्रोसँग घोटाएर फिल्डमा पठाउने, हाम्रा इन्जिनियरलाई त्यत्तिकै पठाउने र सँगसँगै हाम्रा नेपाल सरकारका र प्राइभेट सेक्टरका सम्पूर्ण इन्जिनियरहरूलाई ट्रेन गर्न आवश्यक छ। र त्यसको लागि हामीले इन्जिनियरिङ स्टाफ कलेजको चाहिँ धेरैचोटि माग गरिसकेको छौँ। लास्टमा इन्जिनियरिङ सेवामा प्रमोसन गर्नको लागि हाम्रा प्राविधिक इन्जिनियरहरूको जुन चाहिँ तल्लो र माथिको रेसियो छ, प्रशासनमा 1:8, न्यायमा 1:9 हुँदै गर्दाखेरि इन्जिनियरमा 1:17, 1:18 अवस्था छ। यसको लागि सुधारको लागि आवश्यक छ। म यो ध्यान आकर्षण गरेँ। धन्यवाद।
यक्षध्वज कार्की, पूर्व अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासङ्घ। कुराहरू धेरै थिए डाक्टर साहब, वास्तवमा नोट गरेर ल्याएको थिएँ, मैले निकाल्ने हिम्मतै गरिनँ। सर्वप्रथम त सार्वजनिक खरिद ऐन नियम र निर्माण व्यवसाय ऐन संशोधन हुनु पर्यो, त्यो निर्माण मैत्री अवस्थामा आउनु पर्यो र निर्माणको ऐन अथवा प्रोक्योरमेन्ट अफ वर्कको बेग्लै, प्रोक्योरमेन्ट अफ गुड्स बेग्लै, प्रोक्योरमेन्ट अफ सर्भिसेस बेग्लै भएन भने यो कहिले पनि अगाडि जान सक्दैन। यो निर्माण क्षेत्र मात्रै होइन, अरू जान सक्दैन। एक दोस्रो कुरो, P1 भनेका प्रोजेक्टहरूको लागि हिजो हामीले भूकम्प गएपछि प्राधिकरण खडा गरे जस्तो त्यस्तो केन्द्रीय प्राधिकरण, सर्वसम्मत अधिकार सम्पन्न प्राधिकरण खडा गरौँ, त्यसलाई त्यो अधिकार सुम्प्यौँ, ऐन नियम कानुन त्यसरी बनाऊँ, त्यो अगाडि जान्छ। मर्मत सम्भारको अहिलेको अवस्थामा जाउँ, मेरो त्यो एउटा सजेसन। तेस्रो कुरो, अब यो बेला भन्ने नभनेर कहिले भन्ने, सरकार इम्प्लोयर, सरकार इम्प्लोयर होइन मेरो भाषामा, सरकार लगानीकर्ता, इम्प्लोयर, इम्प्लिमेन्टेसनकर्ता, कन्ट्र्याक्टरको बिचमा ठुलो द्वन्द्व छ, अविश्वास छ, यो हट्नुपर्छ। गणतन्त्र आयो, ब्युरोक्रेसीमा गणतन्त्र छैन, सरकारमा गणतन्त्र छैन, भाषणले गरेर हुनेवाला छैन। त्यसकारण त्यो निर्माण मैत्री वातावरण सृजना गर्नु पर्यो। चौथो कुरा, आज म यहाँ आउँदाखेरि अनलाइन पिपिएमओको चाहिँ वेबसाइट खोलेर हेर्दै थिएँ, 550 प्लस ब्ल्याक लिस्टेड छ। के गर्न खोजेको यो देशले? त्यसले कति रोजगारी दिन्थ्यो, कति के गर्थ्यो, त्यहाँ कति भेस्टेड इन्ट्रेस्टका कुरा होलान्, यहाँ धेरै कुरा छन्। त्योबाट अब तोडिने ठेक्काको अवस्था के, राज्यलाई कति आर्थिक भार पर्छ, जनताले त्यसबाट कति सुविधा पाउने नपाउने हो। अनि त्यसमा प्रोजेक्ट म्यानेजर भएर, साइट इन्चार्ज भएर बस्ने प्राविधिकलाई कतिजनालाई कारवाही भयो होला, कतिको जागिर खोसियो होला? 7वटा कारवाही हुन्छ हामीलाई, 7वटा, त्यो म व्याख्या गर्दिनँ। ग्रेड डाउन भयो कि प्रमोसन डाउन भयो कि? त्यस कारणले एक करोड हिसाबले नेपालमा नेपाल निर्माण व्यवसायीलाई दलेर नोकर बनाएर देश अगाडि जानेवाला छैन। मेरो अन्तिममा यति नै हो।
हस्, धन्यवाद।
यो आजको सर्वप्रथम त परामर्शदात्री क्षेत्रको तर्फबाट भन्दै गर्दाखेरि हाम्रो चाहिँ निर्माण क्षेत्रको तीनवटा पिलर भनेर भन्छौँ हामी, 3C। यो अगाडि चाहिँ एउटा सी मध्येको कन्सल्ट्यान्ट नै नभएको कारणले राज्यले नजरअन्दाज गरेको, सबैले नजरअन्दाज गरेको, आजको आयोजकले पनि कन्सल्टिङ सेक्टरलाई नजरअन्दाज गरेको महसुस भएर यो सबै छलफलको पूर्णता चाहिँ विदाउट कन्सल्ट्यान्ट आउँछ जस्तो मलाई लाग्दैन।
र यो सबै समस्याको समाधान भनेको चाहिँ कन्सल्टिङ इन्डस्ट्रीको डेभलपमेन्ट भयो भने हो। हामी परामर्शदाताहरू अनुशासित छौँ। सरले दिएको भन्दा बढी समय म लिन्न र सरले दिनुभएको समयमा परामर्शदात्री क्षेत्रको आँखाबाट यो समस्यालाई भन्न उपयुक्त छैन। त्यही भएर अलिकति समय दिएन भन्ने कुरामा र प्लेटफर्ममा कन्सल्ट्यान्ट छुट्यो भन्ने कुरामा अलिकति खेद व्यक्त गर्दछु र कन्सल्टिङको पार्ट सरले दिनुभएको समयमा राख्न सम्भव छैन। एउटै स्केफ नेपालसँग ठोकिने कुरा चाहिँ मैले राखेँ। हाम्रो रामकुमारी दिदीले राख्नुभएको कुरामा सिबिडिआइसी चाहिँ भोज खाने थलो भएको छ भनेर उहाँले भन्नुभएको थियो। सिबिडिआइसीको फन्डबाट स्केफ नेपालले क्षमता अभिवृद्धिकरणको विभिन्न तालिमहरू कार्यान्वयन गर्छ र तपाईँ नेपालको कुनै पनि कुनामा जानुभयो भने सिबिडिआइसीको फन्ड र स्केफ नेपालले भलन्टियर गरेर विकास निर्माणको क्षेत्रमा काम नगरिरहनु भएको मान्छेहरू भेट्नुहुन्न र त्यो एउटा पार्ट हो र स्केफले लिने फन्डको मात्र म जिम्मा लिन्छु। संसारभरि नै स्केफले चाहिँ फिटिक ग्लोबलमा र फिटिक एसप्याकमा नेपालको रिप्रेजेन्टेसन गर्छ र स्केफले गरेको क्षमता अभिवृद्धिकरण तालिमको मोडल चाहिँ सबै मेम्बर अर्गनाइजेसनमध्ये उत्कृष्ट भनेर रेटिङ गरेको छ र हाम्रो भलन्टरी वर्क बाहेक त्यसमा नभई नहुने खर्च हामीले सिबिडिआइसीबाट पाउँछौँ। यहाँ काउन्सिलको चेयरम्यानहरू सरहरू हुनुहुन्छ। यति कुरा चाहिँ म राखेँ सर। अर्को कुरा भनेको के हो भने त्यो कार्यक्रम मार्फत सरकारी निकायले गर्नुपर्ने कोड र डिजाइन नर्म्सहरू नै हामी चेन्ज गर्दैछौँ। त्यही प्लेटफर्मलाई टेक्दै टेक्दै गएर त्यहाँसम्म पुगिसकेको छ भने सरकारी निकायले स्केफले जस्तै तालिम दिन सरकारी कर्मचारीहरूलाई पठाएको खर्च जुन विदेशमा मात्रै हुन्थ्यो त्यो हामी नेपालमा पनि गराउँछौँ। 20 गुणाभन्दा कम खर्चमा हामीले गराएका छौँ। सहरी विकास मन्त्रालयमा यहाँ हुनुहुन्थ्यो, त्यहाँबाट बिम ट्रेनिङ लिन थाइल्यान्ड गएको पैसाको कुरा र नेपालमा हामीले प्रति व्यक्तिलाई गराएको कुरा कम्पेयर गरेर पनि हेर्न सकिन्छ। सहरी विकासको सचिवज्यू पनि यहाँ हुनुहुन्छ। त्यति भने परामर्शदात्री क्षेत्रको कुरा राख्न पाइएन, समय दियो भने राख्छु सर। धन्यवाद।
कुराहरू धेरै धेरै नै आयो। अब जस्तो सकसमा निर्माण भनिसकेपछि भने सबभन्दा चाहिँ मलाई के लाग्छ भने भुक्तानीका कुराहरू जस्तो लाग्छ। र भुक्तानीको कुरा गर्दाखेरि हामीसँग लगभग कुनै पनि निकायसँग एक्चुअल डाटा नै रहेन। र अहिलेको हाम्रो नेपाल सरकारकै डाटा अनुसार चाहिँ के भन्यो त भन्दाखेरि पुँजीगत खर्च हालसम्म चाहिँ 38% चाहिँ खर्च भएको छ भन्यो। अहिले अब समय हेर्ने हो भने अब लगभग लगभग 90% खर्च भइसक्नु पर्ने थियो। यो हिसाबले हेर्दा हाम्रो 300 चान्चुन खरबको चाहिँ जुन आयोजनाहरूको कुरा के अरे पुँजीगत खर्चको कुरा गर्दा 150 अरब खर्च चाहिँ 150 रकम 150 खरब त्यो खर्च चाहिँ कहाँ छ भनेर हेर्दाखेरि भन्दाखेरि अब यो कहाँ गएर रोकियो त? यो नीतिगत कारणले गर्दा रोकिएको हो कि या काम नभएको कारणले गर्दा रोकिएको हो कि या भुक्तानी नभएको कारणले रोकिएको हो कि या फाइल अगाडि नबढेको कारणले भन्दाखेरि हामी यसलाई नै पहिल्याउन सकेनौँ। सबभन्दा पहिला केमा जानु पर्यो भने के कारणले रोकियो त हाम्रा चाहिँ यस्ता भुक्तानीका प्रक्रियाहरू भन्दाखेरि हामी कोही पनि यसमा गएनौँ कि हाम्रा फरक फरक डाटा लिने मान्छेले मेरो यति रकम लिनु छ भनिरहेको छ, दिने मान्छेले होइन कहाँ त्यति छ र यति छ भन्ने छ, डाटा अर्कोतर्फ छ। सबभन्दा पहिला त म के भन्छु भन्दाखेरि यो हाम्रो जति पनि पुँजीगत खर्च गर्ने हो भनेदेखि हामीले चाहिँ कमसेकम एउटा डाटा चाहिँ हाम्रो हुनै पर्यो। र भुक्तानीमा पनि भुक्तानी नभइकन कुनै पनि निर्माण कार्य या पुँजीगत खर्चै सञ्चालन हुँदैन। त्यो कारणले गर्दाखेरि अब भन्ने कुराहरू धेरै थियो, मैले अब समयमै टुङ्ग्याएँ। डाटा चाहिँ कमसेकम हामीसँग डाटा बेसमा हुनु पर्यो भन्ने चाहिँ म यो कार्यक्रममा भन्न चाहन्छु।
आज सकसमा विकास निर्माण कार्यक्रममा बजेटको भुक्तानीको विषयमा धेरै कुरा उठेको र सरकारले विनियोजित गरेको बजेट चाहिँ सम्बन्धित मन्त्रालयले खर्च गर्न नपाउने, काम भएको ठाउँमा रकमान्तर गर्न गयो भने अर्थ मन्त्रालयका चाहिँ बजेटका कर्मचारीज्यूहरूले अख्तियारको चिठी पहिला राखेर यो चाहिँ ठाउँमा चाहिँ खर्च गर्नलाई अख्तियारले रोकेको छ भनेर चाहिँ सडक मात्र यो देशको विकास हो कि सिँचाइ, नदी नियन्त्रण, भवन लगायतका अन्य क्षेत्रहरूमा चाहिँ यसरी रोकेको अवस्था छ। त्यसकारण विनियोजित बजेट चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवज्यूहरूले खर्च गर्ने वातावरण जुन हामीले सुरुमा पाइरहेका थियौँ त्यो पाउन जरुरी छ भन्दै म माननीय सुनिता अमात्यज्यूलाई भन्छु कि अहिले हामी निर्माण व्यवसाय आयोजना कार्यालयमा होइन कि अख्तियारका के अरे अर्थ मन्त्रालयका चाहिँ हाम्रा सम्बन्धित डिपार्टमेन्टमा चाहिँ पैसा भुक्तानीलाई धाइरहनु पर्ने अवस्था आएको छ। यसलाई चाहिँ अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आज धेरै कुरा पूर्वाधार विकास निर्माणको एउटा पक्षधर निर्माण व्यवसाय उद्योग नचल्दा अझ सबै कुराहरूमा समस्या भएको कुराहरू त यहाँको बहसले प्रष्टै भइसकेको छ। चाहे त्यो उद्योग चाहिँ सिमेन्ट फ्याक्ट्री होस्, चाहे त्यो गाडी फ्याक्ट्री होस्, चाहे यातायात होस्, सबै कुराहरूमा आज ध्वस्त चाहिँ निर्माण उद्योग नचल्दा भएको छ भनिरहँदा पक्कै पनि निर्माण व्यवसायले गरेका कामको बिल भुक्तानी नपाउँदा, आफ्नो सप्लाई चेनहरू मिलाउन नसक्दा, आफूले नेपाल सरकारले हामीले समय भुक्तानी गर्छ, हामी समयमा दिन सक्छौँ तपाईँको पेमेन्ट भनेर हामीले बाँडेका चेकका आधारमा आज धेरै हाम्रो निर्माण व्यवसाय उद्योगका निर्माण व्यवसायहरू जेल चलन भएका अवस्थाहरू छन्। यहाँ जीवित के हामी यो देशको नागरिक होइनौँ? हामीले यो देशको नागरिक मात्र नभएर हामीले राज्यले दिएका नेपाल सरकारको एग्रिमेन्ट गरेर हामीले निर्माण उद्योगको जिम्मा लिँदा हामीले निर्माण व्यवसायले पाउनुपर्ने भुक्तानी समयमा नहुँदा हाम्रो आज न चरित्र निर्माण भयो, न हाम्रो हामीले पाएका काम हामीले समयमा सम्पन्न गर्यौँ। यदि हामीले आज 13औं संशोधनसम्म आउँदा पनि निर्माण व्यवसायका कारण म्याद थप भएका होइनन्। विभिन्न कारणले, चाहे त्यो बजेट व्यवस्थापनको कारणले होला, चाहे अझ नियमावली 6 मा तपाईँ प्रष्ट हेर्नु भने त्यहाँ प्रष्ट रूपमा के लेखिएको छ भने कुनै पनि निर्माण कार्य जानुभन्दा अगाडि साइट क्लियरेन्सको कुरा, स्रोत सुनिश्चितका कुराहरू, धेरै कुराहरू छन् त। त्यो कुनै पनि नहुँदा निर्माण व्यवसाय साइटमा ठेक्का एग्रिमेन्ट भइसकेपछि साइटमा जाँदा पनि बिजुलीको पोल हटाउन विद्युत प्राधिकरण पनि निर्माण व्यवसाय पुग्नुपर्छ। समाजमा देखिएका चाहिँ तपाईँको कुनै मापदण्ड मिलाउन सक्नलाई पनि निर्माण व्यवसाय पुग्नुपर्छ भने निर्माण व्यवसायले समयमा काम कसरी गर्न सक्छ? नम्बर 1 थियो। र अघि यो समस्या धेरै छन् हाम्रो पूर्वाधारमा बजेट समस्या नहुँदा। र अघि हाम्रो पूर्व मान्य पूर्व मन्त्रीज्यू रामकुमार झाँक्री भन्नुहुन्छ 0.1 सिबिआइटीको कोषले निर्माण व्यवसायले भोज गर्यो भने भर्खर भर्खर हामीले भोज मात्र गरे हो। हिजो यही हामी निर्माण व्यवसायले काम गरेका बाबत 0.1% नेपाल सरकारले धेरै पटक नेपाल निर्माण व्यवसायका चाहिँ कर्मचारीहरूले धेरै मोज गरेपछि हामीले यो हाम्रो क्षमता अभिवृद्धिको लागि प्रयोग गर्नुपर्छ भनेर हामीले अहिले नेपाल व्यवसाय महासङ्घले विभिन्न जिल्ला सङ्घहरूले आवाज उठाउँदा बल्ल हामीले कुनै ट्रेनिङको लागि अझ यस्तै कार्यक्रमहरू आयोजना गरेर हामीले अलिअलि त्यो पैसा प्राप्त गर्न सक्यौँ। त्यस्तै गरी यदि यो पूर्वाधार विकासले राम्रैसँग गऱ्यो भने यो 0.1 सिबिआइटी कोष एकदम नै नेपाल निर्माण व्यवसाय महासङ्घको खातामा पूर्वाधार विकास मन्त्रालयका मान्य मन्त्रीज्यू पनि यहाँ भएको कारणले यो सिबिआइटीको 0.1% यो हाम्रो निर्माण व्यवसायले गरेका काम बाबत तिरेको शुल्क हो। यसलाई जति सक्दो चाँडो तपाईँहरूले नेपाल व्यवसाय महासङ्घ अन्तर्गत नै फिर्ता पठाएर हाम्रो क्षमता अभिवृद्धि गर्नुभयो भने पक्कै पनि ढिलो चाँडो हामी गर्न सक्छौँ। र हाम्रो अख्तियार प्रमुखज्यूले भन्नुभयो नम्बर 5 प्याकेज हामीले भन्यौँ, हामी अस्वस्थ प्रतिस्पर्धा भयौँ, नेपालको निर्माण उद्योगहरू चलायमान भएन, हाम्रो इज्जत भएन भनेर हामीले नम्बर 5 एज अथवा कम्पनीले नम्बर 5 एजभन्दा बढी काम नलिने भन्ने कुरामा कारबाही नै नेपाल व्यवसाय महासङ्घले गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिको जायज हो? हामीले कारबाही गरेर नेपाल निर्माण व्यवसायहरूले कसलाई कारबाही, हाम्रो व्यवसायहरूलाई तपाईँले कम्तीमा प्रोक्युमेन्ट एक्टमा नै नम्बर 5 प्याकेजलाई एग्रिमेन्ट गर्दा नै लक गर्नुभयो भने त्यो सिस्टममा कोही पनि तलमाथि हुँदैन।
धन्यवाद।
हामीले हाम्रो साथीभाइ बिचमा हाम्रो शत्रुता बढाउन हामी चाहिरहेको छैन। यसले छिटोभन्दा छिटो तपाईँले कार्यान्वयन गर्नुहोस् भनेर विनम्र अनुरोध गर्दै मेरो केही कुराहरू यहाँ राखेँ। हस्, धन्यवाद।
नमस्कार, म भगीरथ तिमल्सिना, ललितपुर निर्माण व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष। मेरो चाहिँ हलमा नउठेको बिल्कुल फरक कुरा उठाइरहन लागिरहेको छु। सार्वजनिक खरिद ऐन नियममा अस्वाभाविक बिलोलाई सदर गर्नुपर्छ भनेर यो किताबले काहीँ कतै भनेकै देखिँदैन। नेपाल सरकारको जिम्मेवार प्रमुखहरूले के भन्नुहुन्छ भने म्याम यहाँ हुनुहुन्छ, अख्तियारलाई देखाएर 200को काम चाहिँ 50 रुपियाँमा नै सदर गरिरहनु भएको छ। यदि विकास निर्माणको काम 200मा गर्नुपर्ने काम हामीले 50मा हाल्यौँ भने त अर्को 150 त खोजेर हाल्नु पर्यो। त्यसको यो सकसलाई चाहिँ निकास कसरी दिन सकिँदछ जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने हामी अस्वाभाविक बिलो हाल्ने हामी निर्माण व्यवसायी र अस्वाभाविक बिलो ठेक्का सदर गर्ने नेपाल सरकारको जिम्मेवार पदाधिकारीहरूलाई जुन दिन कारवाही गर्ने नेपाल सरकारले आँट गर्दैन त्यो बेलासम्म यो व्यवसाय सप्रिनेवाला छैन। आँट गरौँ, हामी पनि सजायको भागीदार हुन्छौँ, तपाईँहरू पनि सजाय भोग्न तयार हुनुहोस् अनि समाधान यसरी छलफल गरिरहनु पर्दैन। हस् त, धन्यवाद।
म अघिदेखि सबैजनाले यही कुरा उठाइरहेछ, व्यवसायतर्फबाट र सरकारतर्फबाट, कानुन विज्ञहरूबाट सबैबाट यही कुरा उठाइरहेछ कि आयोजनाको छनौटै राम्रो हुँदैन। जुन ठाउँमा बाटो पुगेको हुँदैन त्यो ठाउँमा चाहिँ टावर चाहिएको छ हाम्रो, त्यो ठाउँमा टावर चाहिएको छ। किनभने त्यो ठाउँको कृषि सडक भनेको छ, कृषिजन्य वस्तु ल्याउने ठाउँ बाटो बनेको हुँदैन, बाटो आधै बाटोमा गएर आधै सडकमा गएर ट्रक रोकिन्छ, तर पहिला टावर निर्माण गरेको हुन्छ। त्यस्ता योजनाहरू म माननीयज्यूहरूले रोक्नु पर्यो। अर्को कुरा, योजना छनौट हुन्छ, मुठीभर माननीयहरूको जसको पहुँच पुग्छ त्यसले मात्रै योजना छनौट गरेको हुन्छ।
त्यस्तो योजना कुनै हालत पनि छनौट हुनु भएन। राष्ट्रिय गौरवको योजनाहरू छनौट हुँदाखेरि राष्ट्रलाई कतिको आय आर्जन हुन्छ, त्यो योजनाबाट आम्दानी कति हुन्छ, राष्ट्रको लागि छनौट हुने त्यो जुन जति पनि त्यसबाट आय आर्जन हुने खालको योजनाहरू छनौट हुनु पर्यो। जस्तै त्यो एउटा हिजो 46 सालमा भोट माग्दाखेरि, एकतन्त्रीय शासनबाट भोट माग्दाखेरि म चाहिँ धारा पानी बाटो ल्याइदिन्छु भनेर मागेको भोट होइन। अब चाहिँ योजनाबद्ध रूपमा जसरी बालेन शाहले योजनाबद्ध रूपमा एउटा इन्जिनियर भएर उहाँले भिजन बनाएर जानुभएको थियो, त्यस्तो निस्वार्थ र निष्ठावान व्यक्ति मात्रै त्यो ठाउँमा पुगेर कानुन बनाउनु पर्ने हुन्छ। कानुन बनाउँदाखेरि शिक्षा मन्त्री हुँदाखेरि शिक्षाको हिसाबमा डक्टर भएको हुनु पर्यो। निर्माण व्यवसायको कानुन बनाउँदाखेरि निर्माण व्यवसायसँग छलफल गरेर मात्रै कानुन हुनु पर्यो। जुन जुन क्षेत्रको कानुन बन्दैछ, इन्जिनियर क्षेत्रको होस्, डक्टरी क्षेत्रको होस्, जुन जुन क्षेत्रको कानुन बन्दैछ त्यो मान्छेसँग परामर्श गरेर मात्रै कानुन बन्नु पर्यो। अब लास्टमा अर्को कुरा के भन्न चाहन्छौँ भने कुनै पनि हाम्रो आयोजनाको छनौट हुँदा आयोजनाको कबुल गर्दाखेरि 30% भन्दा माथि कोही पनि घट्नु भएन। त्यो घटेको स्वतः के हुनु पर्यो भनेदेखि त्योभन्दा माथि घट्ने बिलोवाला आयोजनाकर्ताको फर्म स्वतः फालिदिनु पर्यो, किनभने उसको ब्याङ्क ग्यारेन्टी तानिन्छ, त्यही भएर उसले घुँडा टेकेर काम गर्नुपर्ने हुन्छ। किनभने उसले त मैले हिजो अस्ति भर्खर एउटा आयोजना भुलचुक बस एउटा आयोजना 43% पारेँ, तर के गर्नु त्यो आयोजना नगरेदेखि मेरो 4.5 लाख रुपियाँ जान्थ्यो।
प्लिज टुङ्ग्याउनुहोस् त तपाईँ प्लिज।
अब 4.5 लाख रुपियाँ फाल्ने कि मैले घुँडा टेकेर त्यो काम गर्ने? जब त्यो 35% 30% भन्दा माथि गएपछि त्यो आयोजना स्वतः खारिज गरिदिनुहोस् न, केही नलिकन व्यवसायको 30% भन्दा माथि जाने नभए बनाउन, त्यहाँबाट त त्यो 30%को हाराहारीमा आइहाल्छ नि। यस्तो कानुन हुनु पर्यो। दोस्रो कुरा, अर्को कुरा, निर्माण मैत्री कानुन जबसम्म हुँदैन तबसम्म निर्माण क्षेत्रमा कुनै पनि हालतमा हामी अगाडि बढ्न सक्दैनौँ। माथिको छाया दिने जति पनि ठुलो रुखको छायाले सानो रुखलाई अलिक मार्ने गर्नु भएन, ठुलो लेखले सानोलाई छाया दिनु पर्यो, सानोले सानोलाई छाया, जहाँमाथि सानो भालेमाथि ठुलो भाले, ठुलो भालेमाथि जमल काटो भन्ने अर्थ हट्दैन तबसम्म यो क्षेत्रमा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
हस्,
अब अर्को कुरा एउटा हरेक क्षेत्रमा महिलाहरूको सुनिश्चितता भएको छ। हामी आदि आकाश आदि धरती थेग्ने महिलाहरू हौँ। राजनीति क्षेत्रमा पनि महिलाहरूको सुनिश्चितता भएको छ, 33% सुनिश्चितता भएको छ। अनि के अरे अरू कर्मचारी क्षेत्रमा पनि भएको छ। एउटा ब्युटिसियनले कोठाभित्र बसेर एउटा ब्युटी पार्लर सिक्ने महिलाको लागि यहाँनिर राज्यले ट्रेनिङ दिने, हरेक कुरा उसको लागि उसले फर्म रिन्यू गर्ने, उसको यो आयोजना उस गर्नुको लागि उस गरेको छ।
तपाईँको टुङ्ग्याउनुहोस् त, लामो भयो। धन्यवाद धन्यवाद।
तर हामी जस्तो भिर पहरा पहाडसँग लडेर हिँड्ने निर्माण व्यवसायी महिलाहरूको लागि कुनै पनि कानुन बनेको छैन। यो कानुनको लागि खबरदारी। अब हाम्रो लागि पनि 33% कुन कुन क्षेत्रमा हामीले 7 बुँदे माग अस्ति पनि हामीले मन्त्रीलाई पेस गरिसकेका छौँ। त्यसकै आधारमा हाम्रो निर्माण क्षेत्रमा लाग्ने महिलाहरूको लागि कानुन बन्नु पर्यो भनेर माननीयज्यूहरूलाई यो शब्द राख्दछु।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्त धन्यवाद।
हस्, म लहरैसँग सक्छु 2 मिनटमा। पहिला पूर्व मन्त्रीज्यूबाट, रामकुमारी झाँक्रीज्यूबाट म गर्छु। यहाँको समराइज गरिदिनु होला, सुनिहाल्नु प्लिज।
एकदमै एकदम छोटै भन्छु मैले। यो एकदमै धेरै जम्मैलाई थाहा भएको कुरा र सबैले भन्नुभएको छ, तर के गर्ने भन्ने मात्रै छ कि यो बजेट कार्यक्रम आउने बेलामा यो वर्षको बजेट एकदम खतरा राम्रो छ, तर कार्यान्वयन भयो भने मात्रै भन्ने कन्डिसनल अर्थशास्त्रीहरूले टिप्पणी गरेको सुनिन्छ। त्यस कारण कार्यान्वयन खतरा राम्रो छ अरे, कार्यान्वयनै नहुने चाहिँ कसरी खतरा राम्रो हुन्छ? त्यो भए भएर त्यो बेलादेखि नै मैले काम गर्ने साथीहरूको टिममा पनि हामी कुरा गर्थ्यौँ। त्यसो भएर मेरो आयोजनाको सन्दर्भमा मैले टाइम दिइसक्छु सर, ट्राई गर्छु, तर 1 मिनट सकिएला जस्तो भइसक्यो। आयोजना छनौट गर्ने बेलामा हाम्रा थुप्रै कमिटमेन्टहरू छन्, नेसनल इन्टरनेसनल अनि रणनीतिहरू छन्। तिनलाई ध्यानमा राखेर 90% प्रोजेक्टहरू रणनीतिक र 10% पोलिटिकल प्रोग्राम पनि राख्ने। ठिक छ, मान्यज्यूहरूले त्यहाँ हलमा पनि ताली पिट्नुपर्छ, मारिहाल्छन् मन्त्रीहरूलाई, त्यो कारणले त्यति 10% राखे भयो। त्यो किनभने त्यहाँ भोट माग्दा गऱ्यो कि के गर्यो के गर्यो, त 10% पोलिटिकल प्रोग्राम होस्, त्यसलाई पनि नगरौँ। अनि स्रोत सुनिश्चितताको इस्युमा रणनीतिक कार्यक्रम भयो भने त्यो पाइपलाइनमा सररै बगिहाल्छ, त्यसको कुरा ठुलो कुरा हुँदै भएन।
अब योजनाको तयारीको कुरा, रणनीतिक कार्यक्रमहरू छन् भने तयारीको कुरा परामर्शदेखि छनौटदेखि सबै कुरामा हामीले 3-4 तह गरेर आउँदाखेरि योजना तयारी अवस्थामा, राइट अफ वे क्लियरको अवस्थामा सबै अवस्था भइ नै हाल्छ। त्यही कारणले आयोजना कार्यान्वयनमा सिधा सिधा जान्छ। जेठको 15मा बजेट ल्याउने, 16 गते हाम्रा सबै डेभलपमेन्ट मिनिस्ट्रीहरूमा प्रोजेक्ट डाइरेक्टरहरूले चाहिँ जेठको 16 गते ठेक्का निकाल्ने तयारी गर्यो भने यो सम्भव छ जस्तो लाग्छ मलाई। तर यसको लागि धेरै ठुलो डिपार्चर चाहिन्छ। अनि अर्को कुरा हाम्रो इन्भेस्टमेन्ट कति हो भन्ने कुरा र हाम्रो पुँजीगत खर्चको ठुलो हिस्सा खर्च गर्ने पङ्क्ति यही भएको भएर यसलाई इन्हान्स नगरिकन, यसको क्यापासिटी बिल्ड नगरिकन हुँदै हुँदैन। त्यस कारण यहाँ दाइहरूले पनि कता कता भनिरहनु भएको छ, निर्माण व्यवसायीको चाहिँ अहिले टर्नओभरको आधारमा बिडिङ गर्ने कुरा नै ठिकै हो कि होइन भन्ने कुरामा थुप्रै कुराहरू छ। जस्तो जसले काम गर्छ त्यसको आफ्नो डकुमेन्ट छैन, मैले धेरै देखेको कुरा भन्दैछु। त्यसकारण के गरौँ भन्दा अलि ठुल्ठुला अलिक कर्पोरेटकरण हुनेले पेड अप क्यापिटलको आधारमा, एसेटको आधारमा, जनशक्तिको आधारमा जाने गरी निर्माण व्यवसाय ऐन फेरौँ। साना साना अहिले भर्खरै अहिले स्थानीयबाट अनुमति ल्याएर गरिरहेकाहरूलाई मर्जनमा इक्विजिसनमा जाऊ, तिमीले यो काम गर भनेर भनौँ। यो संस्थाहरू पनि साना बनायौँ भने, थोरै बनायौँ भने अस्वस्थ हुने सम्भावना कम हुन्छ र हाम्रो सुरेश सरले भने जस्तो यो सेक्टरले इज्जत पनि प्राप्त गर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसो गर्यो निर्माण व्यवसाय ऐनलाई चाहिँ टर्नओभर होइन, यसको पेड अफ क्यापिटलको आधारमा चाहिँ यसलाई चाहिँ वर्गीकरण या के गर्ने हो त्यो गऱ्यौँ भने बल्ल हुन्छ जस्तो लाग्छ मलाई। यो निर्माण व्यवसायको खरिद कानुन फेर्ने भन्ने भित्र धेरै गइनँ। खरिद कानुनमा अघि दाइले पूर्व अध्यक्षले यो सेक्टरमा कुन सेक्टरमा के फेर्ने भन्नुभएको छ। यहाँ जम्मै मान्छेले के भन्छन् भने 35 दिनको सूचनाको गफ गर्छन्, त्यो 35 दिनको सूचनाको मामला होइन। यसलाई पनि थ्रेसहोल्ड राख्दै भयो। जस्तो आइसिबी बिडिङको कुरा छ भने 35 दिनको सूचना चाहियो, तर एनसिबी त 5, हामी त कति ठेक्कामा जाने त तपाईँको 2 लाखकोमा पनि त्यही 35 दिने सूचना छ। अब यसलाई चाहिँ 7 दिनको 10 दिनको सूचनाको आधारमा कत्रो पुँजी खर्च गर्ने हो त्यसको आधारमा त्यसलाई सरलीकृत गर्न जरुरी छ। खरिदको चाहिँ खास गरी त्यो ऐनमै भएको भएर गाह्रो, त्यो बिडिङको समयको कुरा। अब एनसिबी र आइसिबीको कुरा हामी केही सेक्टरमा हाम्रो निर्माण व्यवसाय, हाम्रो यो प्राइभेट सेक्टरलाई हामी सक्षम छौँ भन्ने देखाउनुपर्छ। हामी केही चिजमा हामी आइसिबी चाहिँदै चाहिन्न, पैसा धेरै भए पनि। जस्तो बिल्डिङ हाम्रो अहिले सहरी विकास मन्त्रालयले गरेको संसद भवन काम भइरहेछ, थ्रेसोल्डको आधारमा आइसिबी छ, तर त्यहाँ एउटा कुनै विदेशी कम्पनीको प्रमाणपत्र झुन्डा छ, काम हाम्रो साथीहरूले गरिरहेछन्। त्यसो भएर यो चाहिँदा पनि चाहिँदैन। त्यही कारणले के हो भने बिल्डिङमा चाहिँदैन, रोडमा चाहिँदैन। हामीले जस्तो मैले देखेको, अब तपाईँहरूले काम गरेर ठुलो अन्त पनि होला, जस्तो बर्दियाबाट टिकापुर जोड्ने त्यति लामो पुल हाम्रै साथीहरूले बनाएछन् भने त्यहाँ पनि पुलमा चाहिएन। जस्तो लगायतका कति सेक्टरमा हामीलाई आइसिबी चाहिन्न भने नेपालीहरूले मात्रै गर्ने भनौँ, त्यसो गर्दा हाम्रो क्षमता पनि अभिवृद्धि हुन्छ, त्यो काम पनि राम्रो हुन्छ जस्तो लाग्छ। एनसिबीमा हाइड्रोमा टनेलमा हामी नयाँ ढङ्गले जाँदैछौँ, त्यस्तो ठाउँहरूमा केही होला, त्यस्तो कुरा गऱ्यौँ भने यो कुराले पनि अलिकति काम गर्ला जस्तो लाग्छ मलाई। अर्को मैले क्विकली भनिहालेँ, जस्तो यसमा निर्माण व्यवसायीलाई चाहिँ यो काम गर्न दिएको कुराको म यहाँ उहाँहरूले त मलाई त्यति फेभर गरेको मान्छे त होइन, तै पनि भनिहाल्छु होइन। के भने यो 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 मोबिलाइजेसन योबाट पनि धेरै बदनाम भइरहेको देख्छु म सबै। त्यस कारण यो चिजलाई अलि व्यवस्थित गर्ने कुरा, ब्याङ्कले फाइनेन्सिङ गर्ने कुरा, यिनका कुराको उहाँहरूले जान्नुहुन्छ, त्यो कुरा हेर्न पर्छ। किनभने मैले सानसाना निर्माण व्यवसायमा गइरहेका मान्छेको दुःख देखिरहेको छु, त्यही कारणले उनको कुरा गरिरहेको छु। ठुलाहरूको त अन्त हुन्छ नि एसेट, त्यो भएर ती चिजहरूको बारेमा केही गर्नुपर्छ जस्तो लाग्छ। अर्को मैले यहाँनिर अर्को यहाँ मैले टिपेको ठ्याक्कै क्विकली यो गिटीढुङ्गा बालुवाको कुरा के छ भने हाम्रो कानुनले वनमा निकाल्न भएन खानी, अनि बस्तीमा भएन, कलेजमा भएन, ब्यारेकमा भएन, मन्दिरमा भएन, गुम्बामा भएन, खोलामा भएन, बाटोमा भएन, निकाल्ने निर्माणको मेटेरियल्स कहाँ हो त? यो त एकमत भएर हामीले भन्न सक्न पर्यो नि त। यहाँ यही ढुङ्गा गिटी बालुवावाला कर्सर उद्योगलाई दोहन गरेर मान्छे उप प्रधानमन्त्रीसँग भइसके यहाँ। त्यही कारणले यो चिजमा चाहिँ हेरौँ कि हामीले यो यसमा एक जनमत निर्माण गरौँ, तल गएका अधिकार हुन् भने पनि मिलाउँ यो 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 कुरा निर्माण सामग्री नभई कसरी काम हुने भन्ने कुरा। अब परामर्शवालाको मामला के छ भने परामर्शको सेवालाई पनि रिभ्यू गर्ने कानुनी व्यवस्था छ। हाम्रा कुनै प्रोजेक्टहरूमा अर्को थर्ड पार्टीले रिभ्यू गर्दैन। त्यही कारणले मेरो सबभन्दा धेरै आपत्ति चाहिँ यो खास गरी पुष्पलाल मध्यपाडीमा अनि मदन भण्डारी रोडमा यो मान्छेका स्वार्थ अनुसारका अलाइनमेन्ट चेन्ज भएका छन्, त्यसले गर्दा त्यो रिभ्यूको कुरामा चाहिँ जानुपर्छ भन्ने लाग्छ। अहिले परामर्श तल खरिद बिक्री छ, बिक्री गर्ने, अहिले स्थानीय भएपछि उहाँको पेपर मैले ल्याएर कपी पेस्ट गर्ने, यो यति धेरै बदनाम भएको छ, यो क्षेत्रमा कसरी काम गर्ने। अब समन्वयको कुरा गर्छु। कानुनमा केही चिज चाहिँ खराबी छन्, तर अहिले भएको वनले रोक्यो भन्ने कुरा होइन कि वनले EIA pass गर्दा राखेका शर्त हामीले मान्यौँ भने समस्या भए भए हुँदैन। मैले केही हामीले सँगै काम गरेको सहरी विकास मन्त्री पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, त्यो सिस्डोलमा EIA स्वीकृत गर्दाखेरि वनले राखेका शर्तहरू हामीले मान्दै गएको भए सिस्डोल हुन्थेन के। अहिले वनलाई गाली गरेर हुँदैन, त्यसको अडिट गर्ने भन्ने कुरा गरेको भए हुन्थेन। त्यही कारणले EIA हाम्रो P1 project हो भने EIA र खरिद प्रक्रियाको बिचको टाइअप गरेर काम गर्न सकिन्छ P1मा। अरू सानातिनाको कुराका बारेमा के गर्ने भनेर अनि अदालतमा गएर मुद्दा हारिन्छ भन्ने होइन, सरकारी वकिलले एकदम कमजोर डिफेन्स गर्छन् र मन्त्रालयमा भएका कानुनका मान्छेहरूले मुद्दा आफ्ना मन्त्रालयमा परेका मुद्दाबारे जान्दै जान्दैनन्। त्यही कारण उनीहरूलाई पनि तालिमको आवश्यक पर्छ। अदालतमा यो PIL हो भन्यो भने न्यायाधीशहरूले हेरिन्छ। उदाहरणको लागि यो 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 हामीले बालाजु तीन पिप्ले हुँदै यो सडकको हामीले ट्राई गरेका थियौँ, प्रधान न्यायाधीशलाई भेटेर प्रमुख सबै भेटेर हामीले कुरा गरेका थियौँ। यद्यपि भौतिकको बाटो थियो, म सहरी विकास मन्त्री थिएँ, तर त्यो बन्चरी डाँडासँग जाने चाहिँ फोहोर मैलाको जाने बाटो भए भएर त्यस कारण के भने PIL हो भने अदालतले पनि हेर्छ, त्यस कारणले त्यो अदालतले बाधक छ भन्ने कुरा मलाई लाग्दैन। अर्को कुरा चाहिँ फेरि म अख्तियारको कुरा के छ भने अख्तियारले साङ्लो ल्याएर आएको होइन, अख्तियार छैन भन्यो भने हामीले जथाभावी गरौँला भनेर हो, हामीले नियमसङ्गत काम गरौँ। अबको प्रोजेक्ट फाइनेन्सिङ को पनि कन्सेप्ट आएको भएर हाम्रा सरकारी अधिकारीहरूलाई पनि प्रोजेक्ट बेसिसमा जिम्मा दिउँ। आज एउटालाई पर्क्युमेन्ट गर्न दियो, भोलि अर्को गर्यो, त्यो गर्यो, त्यो हुँदै हुँदैन। मैले मदन भण्डारी सडक खण्डमा एउटा यस्तो समस्या देखाएको छु, मैले साथीहरूलाई कतिजनालाई सेयर गरेको छु। त्यस कारण मान्छेको रिसिभीमा पनि प्रोजेक्टहरू क्लियर भएर ह्यान्डओभर नभएका स्थितिहरू छन्। त्यस कारण प्रोजेक्ट बेसिसमा हामीले पनि सरकारी कर्मचारीहरू हाम्रा इन्जिनियरहरूलाई राख्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो कारण त्यो भयो भने यो चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ। र अर्को अर्थ मन्त्रालयसँगको स्रोत सुनिश्चितता चाहिँ यहाँ हाम्रो पूर्व हाम्रो सचिवले भन्नुभएको थियो यो अर्थ मन्त्रालयले यो गर्छ भनेको, हामीले 12 महिना थप बजेट मागेर कति पठाउँछौँ अर्थ मन्त्रालयले, जबकि जेठको 15 गते पेस गरेर असार मसान्त स्वीकृत भएको कार्यक्रमभन्दा बाहिर हामीले फाइलै अर्थमा नपठाउन अनि हाम्रा फाइल सरासर जान्छन्। 12 महिना फाइल, म मन्त्री भएको 3 महिनामा हामी कहाँ 24 अर्बको नयाँ कार्यक्रम डिमान्ड भएको थियो, तर सचिव यहीँ हुनुहुन्छ, हामीले एउटा पनि पठाएनौँ अर्थमा, किनभने त नहुने काम किन गर्ने भनेर। मलाई मान्छेले त्यतैबाट जुलुस निकाल्न पनि खोज्दै थिएँ, निकाले पनि यो मेरो मामला होइन भनेर म चाहिँ बसेँ। त्यो गर्न पर्यो कि हुन्न भने चिजमा हामी पोलिटिकल प्रेसरमा फाइल यसो लेखेर पठाइरहन्छौँ कि, त्यो भएर त्यो पनि अलि त्यो ठिक हुन्न जस्तो लाग्यो मलाई। अब मैले लामो भने सर त्यो एकदमै यति हो। र अब निर्माण व्यवसाय र परामर्श सेवामा कर्पोरेट कल्चरको विकास गर्नलाई यङ इन्टरप्रेनर्स इन्जिनियर साथीहरूले चाहिँ नयाँ ढङ्गले सोचौँ। यो चाहिँ सरले भने जस्तो यो चाहिँ अलि भएन। Thank you sir.
हस्, धन्यवाद। म यहाँ मन्त्रीजीले मलाई अघि नै सिद्ध्याउने भन्नुभएको थियो, थोरै 2-2 मिनटभन्दा बढी नलिदिउँ है। फाइनल रविजी केही छुटेको छ भने मात्र भन्नु।
अब हामी यो सकसमा विकास निर्माणको विषयमा छलफल गर्दैछौँ। यहाँ एकले अर्कालाई कसरी हिलो छ्याप्ने, जिम्मेवार बनाउने भन्नेमा बढी हामी केन्द्रित भयो जस्तो लाग्यो।
हजुर,
यो सकसमा विकास निर्माणको छलफल गरेर कसरी भोलिको दिनमा रफ्तारमा विकास निर्माण भन्ने शीर्षकमा हामी छलफल गर्नुपर्छ जस्तो लाग्छ। तर अहिले यो 13औं संशोधन एमनेस्टी भनिदिनु भयो। 76 सालको वैशाख 30 गते निर्माण व्यवसायीले भनेर छैटौँ संशोधन आएको थियो र निर्माण व्यवसायीले भनेर त्यो छैटौँ संशोधन आएको त होइन। आयोजनालाई 50% भन्दा बढी अवधि थप गरिनु पर्दैन भनेर हामीले भनेका थियौँ र सरकारले विकास निर्माणको काम चाहिँ द्रुत गतिमा भएन, यसलाई कसरी द्रुत गतिमा बनाउने भनेर ल्याएको हो नि त त्यो। त्यसरी ल्याउँदाखेरि नै त्यही कारणले गर्दाखेरि अहिलेसम्म 13औं संशोधन आयो भनेर मैले सुरुमै भनेको थिएँ। यो 13औं संशोधन जुन आयो त्यो एमनेस्टी होइन, सरकारले गरेको त्रुटि, कोभिडको कारणले भएको समस्यालाई सम्बोधन गरेको र सरकारले यो 2079 साल असारको 20 गते आदेश जारी गर्यो। त्यो आदेश अनुसार चाहिँ म्याद थप गर्नु भन्यो, कर्मचारीहरूले त्यो म्याद थप गर्नु भएन। किन भन्दाखेरि अख्तियार लाग्छ भनेर, अख्तियारले कारवाही गर्छ र उहाँहरूले त्यो सरकारले दिएको आदेश पालना गरेन।
यदि त्यो आदेश पालना योग्य थिएन भने सरकारले किन आदेश जारी गर्यो? र यदि त्यो पालना योग्य थियो भने उहाँहरूलाई किन कारवाही भएन? किन हामीले तेह्रौँ संशोधनको लागि आन्दोलन गर्नु पर्यो? तेह्रौँ संशोधन हामीले को लागि पहल गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। तेह्रौँ संशोधन आएपछि अहिले म्याद त भयो नि। र अहिले म भनिरहेको छु 60-70 अर्ब रुपियाँ बाँकी छ भनेर उहाँहरू भनिराख्नु भएको छ बाँकी छैन। ल ठिक छ, बाँकी छैन, 15 अरब बाँकी होला, 30 अरब बाँकी होला, तर समग्रमा मुलुकको अर्थतन्त्र चलायमान भएको छैन र हाम्रो काम भनेको काम गरेर भुक्तानी लिने हो। उहाँहरूको काम भनेको उहाँहरूले हामीसँग सम्झौता गरेपछि त्यसको भुक्तानीको लागि योग्य भएर उहाँहरू बस्नुपर्छ। हामीले बिल बनाउने बित्तिकै उहाँहरू भुक्तानी गर्न सामर्थ्य राख्नुपर्छ। हामीले गएर अर्थ मन्त्रालय धाउने, मन्त्रीज्यूहरूका जाने, नेताज्यूहरूका गएर हामीले त्यहाँ समय खर्चिने हो, हामीले समय त्यहाँ खर्चिरहेका छौँ। र अहिले किन निर्माणको कामहरू हुँदैन भनेर भन्दाखेरि अहिले यहाँ कुरा उठेको छ मूल्य समायोजन दिने, हामीले सम्झौता गरेका छौँ, ऐनमा व्यवस्था छ 25% सम्म मूल्य समायोजन दिनुपर्छ भनेर, किन उहाँहरूले त्यसलाई फ्रिज गर्ने नदिने? किन सही नियतले मूल्य समायोजन दिँदाखेरि पनि अख्तियारको डर उहाँहरूलाई हुने अथवा अख्तियारले उहाँहरूलाई कारवाही गर्नुपर्ने, महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण गर्दा त्यसमा बेरुजो आउनुपर्ने भन्दाखेरि यो सबै कुरा चाहिँ नियमसङ्गत गर्दाखेरि उहाँहरू कारवाहीमा पर्नुहुन्छ भने किन त्यस्तो किसिमको त्यस्तो किसिमको अवस्था सिर्जना भयो? त्यस्तो सकसबाट उहाँहरू पनि निक्लिनुपर्छ र हामीलाई पनि निकास दिनुपर्छ, हामीले काम गर्ने वातावरण दिनुपर्छ। ल ठिक छ, विगतको धेरै अगाडिदेखि निर्माण व्यवसायीहरू, निर्माण उद्योगीहरू एकदमै खराब भए, हामीले पर्फर्मेन्स दिन सकेनौँ, तर त्यो पैसा त 60% भन्दा बढी खर्च भएको छैन भने त्यो पैसा कहाँ गएर बस्यो त? त्यो पैसा किन अहिले एभाइलेबल छैन त? अहिले पनि छैन। र यो एलएमबिएस भरेर भुक्तानी लिने अर्थ मन्त्रालयको सचिवज्यू र अरू विकास मन्त्रालयको सचिवज्यू एउटै स्तरको होइन र किन उहाँहरूलाई चाहिँ त्यो अधिकार दिँदैन? किन त्यो भुक्तानी लिनको लागि अर्थ मन्त्रालयमा चाहिँ हाम्रो विकास मन्त्रालयको डिजीहरू चाहिँ उहाँ गएर तेस्रो श्रेणीको अधिकारीदेखि लिएर उहाँहरू चाहिँ धाउनु पर्ने, उहाँहरूले त्यहाँ गएर किन बस्नुपर्ने? र त्यसमा हामीले वैध अवैध हिसाबले त्यो भुक्तानी पाउनको लागि प्रयासहरू किन गर्नुपर्ने? यो सबै कुरा त सकस यसै कारणले छ। हामीले, म आरोप लगाइरहेको छैन, हामीले यो सकसमा भएको विकास निर्माणलाई कसरी थ्रो गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी निकास दिने भन्ने विषयमा हामी यहाँ छलफल गरिरहेको छौँ। हामीले सरकारी कर्मचारीहरूले काम गरेन, अख्तियारले काम गर्न दिएन, महालेखा परीक्षकको बेरुजो त्यसमा अवरोध भयो, राजनीतिक कर्मीहरूले गरेको राजनीति अब के भन्दाखेरि राजमार्गहरू चाहिँ ध्वस्त हुने, तर निर्वाचन क्षेत्रहरू चाहिँ गुल्जार हुने। अब जहाँ दिनभरिमा 10वटा गाडी गुड्दैन त्यहाँ चाहिँ फोर लेनको गाडी बन्ने, जहाँ आवश्यक छ त्यहाँ नबन्ने। भन्दाखेरि के भन्दाखेरि हामीले योजना छनौटमा चाहिँ त्रुटि छ र हाम्रा योजनाहरू चाहिँ प्रत्युत्पादक भए, हाम्रा योजनाहरूले प्रतिफल दिएन र आगामी दिनमा हामीले ऋण लिएपछि त्यो प्रतिफललाई चाहिँ हामीले मिट गर्न सक्दैनौँ भने अब निर्माण व्यवसायहरूलाई चाहिँ बाध्य बनाएर निर्माणको काम किन गर्नुपर्छ भन्दाखेरि यदि त्यो ठेक्का तोडियो भने त्यो ठेक्काको सम्पूर्ण लागत चाहिँ त्यो तोडिएको ठेक्काबाट असुल हुने भनेपछि निर्माण व्यवसायले त सकेसम्म त्यसलाई त लतारेर अगाडि बढाउने भयो, आफ्नो सामर्थ्य भएसम्म लतारेर अगाडि बढाउने भयो। यो कहीँ पनि संसारमा नभएको पर्फर्मेन्स बन्ड ग्यारेन्टी राखेपछि नन पर्फर्मिङ कन्ट्र्याक्टर भने उसलाई कालो सूचीमा राख्न सकिन्छ, उसको पर्फर्मेन्स बन्डलाई चाहिँ फोरफिट गर्न सकिन्छ। तर त्यो नभइकन हामीले चाहिँ के बेहोर्नुपर्छ भन्दाखेरि त्यो ठेक्का तोडिएपछि आगामी दिनमा लाग्ने ठेक्काको सम्पूर्ण रकम चाहिँ त्यो निर्माण कम्पनीबाट असुल हुन्छ भनेपछि 1 अरबको ठेक्का तोडियो भने उसले 10 करोडको काम गरेको छ, 90 करोड उसले तिर्नुपर्ने भएपछि त्यो निर्माण उद्योग अगाडि बढ्दैन, सकसमा रहन्छ। त्यही भएर यो सकसलाई निकास दिनुपर्छ, त्यसको लागि छलफल चाहिँ जरुरी छ। धन्यवाद।
धन्यवाद, धन्यवाद डाक्टर श्रेष्ठ। 2 मिनटमा सकौँ है त।
धेरै नगरिकन मसँग राष्ट्र ब्याङ्कसँग उठेका सम्बन्धित जिज्ञासा मात्रै सम्बोधन गर्छु। अहिले पक्कै पनि 2 वर्ष अगाडि जुन तरलता अभाव सकस थियो, अहिले धेरै सहज अवस्थामा छौँ हामी, त्यो खुसीको कुरो छ। हामी पक्कै पनि अहिले तपाईँले भने जस्तै झन्डै 100-125 अर्बको हामी तरलताको स्थितिमा छौँ, अन्तर ब्याङ्क दर घटेको छ। अहिले तपाईँले भने जस्तो नेपाल सरकारले अघि आन्तरिक ऋणका कुराहरू उठे, त्यो होइन बन्ड इत्यादि जारी गरेर समाधान गर्न सकिने आधार चाहिँ सिर्जना भएको छ, त्यसमा सरकारले छलफल गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अर्कोतिर तरलता भएपछि ब्याङ्किङ सेक्टरले आफ्नो होइन लगानी गर्न ऋण दिन सक्छ, कुनै कोटा वास्तवमा चाहिँदैन। कृषिको लागि अलिकति एकदमै अलिकति नेग्लेक्ट गर्ने हुनाले, रिस्क देख्ने हुनाले कृषिलाई कोटा गरेको, हाइड्रोलाई कुनै अवस्था भएर कोटा नचाहिने भइसक्यो, किनभने हाइड्रो ब्याङ्कहरू गइसकेको स्थिति छ।
अहिले निर्माणमा जम्मा कन्स्ट्रक्सन सेक्टरमा 5-6% मात्रै ऋण गएको स्थिति छ। त्यो कुरा भने अर्को यो कालो सूची सम्बन्धमा यो चेकलाई विश्वासिलो होस् भनेर चेक बाउन्सको लागि अलिक कडा कारबाहीका व्यवस्थाहरू भएका हुन् र केही कालो सूचीको अलिक सङ्ख्या बढेको सत्य हो। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले कालो सूची सम्बन्धी नियमनको लागि पनि भएको नियमनहरूलाई पुनर्विचार गरिरहेको छ। यहाँहरूले आधिकारिक ढङ्गले सुझावहरू त्यहाँ राष्ट्र ब्याङ्कको नियमन विभागमा दिन सक्नुहुन्छ। त्यो भएपछि केही परिमार्जनको सम्भावना रहला। अन्य प्रोभिजनिङको कुराहरू पनि राष्ट्र ब्याङ्कलाई संस्थागत रूपमा रिक्वेस्ट गर्नुभयो भने छलफलको विषय, सल्लाहको विषय होला। मैले यति नै भने समय कम अभाव भएर अर्को मिटिङ भएको भएर म अहिले निस्कन पनि चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धेरै कुरा गइसकेको छ, दोहोऱ्याउनु जरुरी छ जस्तो लागिरहेको छैन मलाई। र यो मेरो म कार्यरत संस्थाको तर्फबाट दिनुपर्ने जवाफ मात्रै मैले सम्बोधन गर्न खोजेँ। अघि एकजना साथीले भन्नुभएको थियो हामीले सबै गर्ने, हामीले त्यसो गरिरहँदाखेरि हामीले शत्रु कमाउनु हुन्छ भन्दाखेरि अब हामी सबैजना एकदम सज्जन मात्रै हुन खोज्यो भने सबैलाई खुसी पार्न सकिँदैन। त्यो सबैलाई खुसी पार्न खोज्नु भनेको केही नगर्नु हो भने हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। वान is अब हामीलाई कस्तो गुनासो छ, आरोप छ भने तपाईँहरू उजुरीकर्ताको नाम साम हुँदैन, त्यो तै पनि फाइल उठाइराख्नु भएको हुन्छ भन्छ। अनि उजुरीकर्ताको नाम राख्यो भने दुश्मनी कमाइन्छ भन्ने हुन्छ। उजुरीकर्ताको नाम राखिरहँदाखेरि उसलाई राज्यले सुरक्षा दिन नसकेको कारणले ऊ गाउँबाट विस्थापित हुन सकेको भएको अवस्था पनि छ। ऐन कानुनले त्यसरी नै भनिरहेको अवस्था। मैले भन्न खोजेको के मात्र थिएँ भने हामीले आफूभित्रको पहिला शुद्धिकरण गरौँ। जुन जुन संस्थामा जहाँ जहाँ छौँ हामी, म बसेको ठाउँमा, उहाँ बसेको ठाउँमा, उहाँ बसेको उहाँ शुद्धिकरण गरेर राख्दा कोही रिसाउला बोल्ला भने त्यसो गरिरहेको छ तिम्रो कारणले हाम्रो संस्था नै अलिकति आरोपित हुने भयौँ भनेर हामीले किन त्यो रियलाइज नगर्ने भन्ने मात्र मैले खोजेँ त्यो। दोस्रो भनेको हामीले अख्तियारको हिसाब गरिरहँदाखेरि अब अख्तियारको कारणले रोकियो, भुक्तानी भएन भन्ने पनि गुनासो भयो। अख्तियारले के मात्रै भनेको छ भने 22 बुँदे सुझाव, तपाईँहरूले ऐन कानुन पालना गरेर मात्रै ठेक्का योजना कार्यान्वयन गर्नुहोस्। योजना गर्नु अगाडि, योजना बनाउनु अगाडि तपाईँको त्यसको अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, त्यसले कति आर्थिक सामाजिक क्षेत्रमा योगदान गर्छ त्यस्तामा मात्रै लगानी गर्नुहोस् भनिरहेछौँ। एउटा पाटो त्यो भयो। दोस्रो भनेको हामीले 46 बुँदे सुझाव दियौँ। सुझाव के कारणले भन्दाखेरि अब अर्थ मन्त्रालय त्यो अगाडि राखेर यसले दिएको छ त्यसैले दिनु हुँदैन त्यो भनेकै छैन। त्यहाँ के मात्र भनेको छ भन्दा ऐन कानुनबाट दिनुपर्ने चिज दिनु पर्यो। राज्यले एकचोटि एग्रिमेन्ट गरिसकेपछि सबभन्दा पहिले त ठुलो जिम्मेवार भनेको राज्यकै हुन्छ, सरकारकै हो जिम्मेवार लिने भनेको। दोस्रो भनेको जसले सरकारसँग म एउटा सहकार्य गर्छु भनेर आएको उहाँहरूको पनि जिम्मेवार हुन्छ, त्यो सरकारप्रति जिम्मेवार हुन्छ र समाजप्रति पनि जिम्मेवार हुने भएको हुनाले हामीले पनि अब एकले अर्काले दोष लगाइरहनुभन्दा म भन्ने हो कि भन्ने मलाई लाग्छ। अब अर्को भनेको मैले अघि फेरि फेरि मैले स्पष्टीकरण दिएँ, अख्तियारले रोकेको कुनै पनि छ पत्र छ भने देखाउनुहोस्। हामीले रोक्ने गरेको कस्तो छ भने जग्गा जमिनको हकमा कुनै जग्गा जमिन बेचबिचन हुन थालेछ भने अब थाहा छैन सार्वजनिक जग्गा कसैले बेचबिचन गरेको छ त्यो रोक्नुहोस् है भनेर हामी मालपोतलाई लेख्छौँ, नापीलाई लेख्छौँ। त्यस्तो अवस्थामा लिखित पत्र नआएसम्म कसैले भुक्तानी रोक्नु जरुरी छैन, म यहाँ स्पष्ट पार्न चाहेँ मैले। अर्को हाम्रो परामर्श सेवाको साथीले भन्नुभएको थियो, परामर्श सेवाले त यस्तो छ। अब मेरो त्यहाँको बुझाइमा म प्राविधिक हिसाबले हामीले डिजाइन गलत भएको कारणले निर्माण रङ हुन गयो, निर्माण रङ हुँदाखेरि त्यसले प्रतिफल दिन सकेन भन्दाखेरि हामी डिजाइनकर्ता, म एज अ इन्जिनियरको हिसाबले, म आर्किटेक्टको हिसाबले मैले बोलिरहँदाखेरि हाम्रो सानो हेर्दाखेरि परामर्शदाताको खास कारवाही भएको अहिलेसम्म छैन, तर त्यही हेर्दाखेरि थोरै पैसा परामर्शदातालाई दिने, अरबौँको हकमा चाहिँ नि कन्स्ट्रक्सनमा जाने, त्यही डिजाइन अब स्टडीको डिपिआरको आधार गरेर हामीले जुन कन्स्ट्रक्सनमा जान्छौँ त्यो फेल भयो भने अभियसली यता पनि फेल हुने भयो नि, त्यो हामीले हेरेको छैन। त्यसै स्क्यापको साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ इन्जिनियर एसोसिएसन अध्यक्षलाई के भन्न चाहन्छु भने, हामीले गरिरहेको परामर्शदाता भनेको अरूभन्दा जान्ने हो भन्ने हिसाबले लिनु पर्यो। आफूले नभ्याएको कारणले आफूले नजाएको विषयमा परामर्श सेवा लिने हो नि। जान्ने मान्छे लिएपछि अब हाम्रो हेरिरहने भयो भने बिल्डिङ बनिरहेको हुन्छन्, त्यो डिजाइन यस्तो अस्वाभाविक डिजाइन हुन्छ, त्यो डिजाइन त्यो कन्ट्र्याक्टरको के दोष हो, उसले जस्तो दिएछ त्यही बनाइदिएको छ भन्दाखेरि हामी डिजाइन गर्ने हाम्रो कलमको कारणले हाम्रो डिजाइन हाम्रो अध्ययनको नपुग्दाखेरि हामीले 3टा बोरहोलको उ गर्ने चाहिने ठाउँमा 2टा मात्रै भयो भनेर डिजाइन त्यो परामर्श सेवाले कन्ट्र्याक्टरलाई दियो भने त्यही बनाउने हो, दुईवटैमा बोरहोल अध्ययन गर्ने भयो नि त उसले, उसको के दोष भयो? त्यसैले कुन चाहिने हो, बरु अलिकति बढी समय त्यसमा लिउँ, अलि बढी पैसा पनि त्यसमा लगाउँ, मेन सोर्स कहाँबाट गलत भइरहेको छ त्यो पुरा अध्ययन नगरिकन हामीले त्यसमा कन्स्ट्रक्सनमा गइ नहालौँ। अघि धेरै कुरा भइसकेको छ, स्रोत सुनिश्चयकोदेखि लिएर अध्ययन हुने पर्नेदेखि लिएर त्यसले त्यसको व्यवस्थापनको अहिले अघि सचिवज्यूले भन्नु गइसक्नु भएको छ, सहरी विकास सचिवले भन्नुभएको थियो हामीले यसरी बनायो। अब त्यो माननीय पूर्व मन्त्रीजी पनि यही हुनुहुन्छ, हामी हल बनाउन भ्यू टावर बनाउन इच्छुक छौँ, तर त्यसको कसरी सञ्चालन गर्ने कार्यविधि बनेको हुँदैन। तपाईँको अघि धेरै कुरा आइसकेको छ, एयरपोर्टको कुरा गरौँ, त्यसको रिटर्न कसरी हुन्छ, कार्यविधि खै त हाम्रो, मापदण्ड खै त हाम्रो, कसले बनाउने, त्यो सुरु हुनु अगाडि नै सञ्चालन कार्यविधि त्यो कसले गर्ने, व्यवस्थापन त्यसको मेन्टेनेन्सको पाटोदेखि लिएर अब अध्ययनकर्ताले सुरुमै लगाउनुपर्छ। होइन भने हामी यसरी कराइरहेको हुन्छ, हराइरहेको हुन्छ, हाम्रो कपाल फुलिरहेको हुन्छ र हामी रिटायर हुँदाखेरि मैले के त्यहाँ बस्दाखेरि के गरेँ भन्दा केही न केही यो गरेँ भने यसरी हातमा भन्न सक्ने हैसियत हुँदैन है। त्यसैले मैले त्यसलाई भने, त्यसैले यो लो बिडको यिनीहरू कुरा गरिरहेको छ। मलाई चाहिँ यो लो बिडलाई गरिरहँदाखेरि ऐन कानुनले भनिरहेको छ, त्यसको चाहिँ हामीले विशेष गरी त्यसले बिलो के कारण गयो भन्ने लिने छँदैछ, जति बिलो गयो त्यसको उसले पर्फर्मेन्स बन्न राखेको हुन्छ, त्यो जफत गर्न सक्ने नै भयो हामीले। उसले मैले थोरै मसँग जनशक्ति छ, इक्विपमेन्ट छ, यो फुल म यतिमा म थोरै यति यति पर्सेन्ट मात्रै नाफा खान्छु, म यति बिलोमा आउँछु भने आउँछ भने गरौँ, यदि त्यति भनेर आएकोले पनि गरेन भने कारवाही गरौँ, ब्ल्याकलिस्ट दिएर राख्न सक्ने भयो। र अर्को हाम्रो के भइरहेको छ भने हाम्रो गभर्मेन्ट इन्स्टिट्युसनमा पनि कुनै चिज नचाहिने ठाउँमा पनि बिना कारण टुक्राएर दिने, छिटो दिइहाल्ने क्या दिने, अब सबै मिले मात्रै होइन। अनि कुनै कुनै एकै ठाउँमा राखेर त्यसलाई एक किसिमको भनौँ न यसलाई प्रतिस्पर्धालाई कम हुने गरिकन सर्टेन व्यक्ति मात्र छिर्न सक्ने गरी पनि गइरहेको अवस्था छ। हामीले त्यो ममा भन्नुपर्छ भन्छु म, त्यो हरेक क्षेत्रबाट भइरहेको छ, हरेक क्षेत्रमा छ। हामीले नबनाए देश कसले बनाउँछ हो? अब सबै उसले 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 उसलाई मात्रै देखाइराख्ने हो कि हामी, अब मैले पनि गल्ती भयो, मेरो संस्थामा गल्ती भयो, अब हामीलाई सच्याउँ भन्ने जानुपर्छ जस्तो लाग्छ। उहाँले अघि मलाई अलिकति टच गर्नु, उहाँ म्याडमले भन्नुभएको थियो अब चाहिने ठाउँमा पूर्वाधार यता हामी मुख्यमन्त्रीज्यूहरू चुनाव क्षेत्रमा जानुभयो भने साँच्चैकै यस्तो चिप्लो ब्ल्याकटपहरू भइरहेको हुन्छ, चाहिने हो कि होइन? हामी पुलहरू बनाउँछौँ, एउटै चुनाव क्षेत्रमा 10वटा पुल हुन्छ, त्यहाँ डिजाइन गर्दाखेरि ठाउँमा पुगेको पनि हुँदैन, त्यो खण्डहर बनेर बसिरहेको हुन्छ, त्यतिकै बसिरहेको हुन्छ म छन् भन्दाखेरि अब हामी जुन विज्ञ भन्दा यो स्थायी सरकारले पनि यस्तोमा हामी गर्दैनौँ।
भौतिकले बनाएको होला। यहीँ त्रिशुलीमा।
माननीयज्यू यहीँ हुनुहुन्छ, मलाई अलिकति भन्नलाई पनि हामी भन्ने गर्छौँ, हामी राजनीतिज्ञहरूले म जाँदाखेरि यतिवटा पुल बनाउँछु, यो गर्छौँ त्यो गर्छौँ, उहाँहरूको चुनाव क्षेत्र मात्र राज्य हो कि भन्ने लाग्छ पावरफुल नेताहरूको। नेपाल भनेको त्यही चुनाव क्षेत्र मात्रै हो क्या। अब त्यो चुनाव क्षेत्रमा बजेट लगाएन भने तपाईँ लगाउने त्यो मैले भन्ने भनेको योजना राखिदिनु मलाई सचिव चाहियो, भन्ने भनेको योजना राखिदिनु मलाई डिजी चाहियो, अनि त्यो योजना कार्यान्वयन गर्दा जे जे गर्नु पनि त्यो त्यही कार्य योजना प्रमुख कार्य आयोजना प्रमुख चाहियो भन्ने त्यो मेन्टालिटीबाट जाउँ न। अब मलाई अलिकति पनि यो अब राष्ट्रिय सञ्चार माध्यमबाट सुनिराख्नु भयो होला, हामी के गर्छौँ त? अब म भने पोलिटिकल पार्टीहरूले मलाई यो मन्त्रालय मात्रै म सरकार जान्छु भन्छौ नि, किन भन्ने होला त्यो नबुझेको एउटा होइन र? यदि मन्त्रालय त मन्त्रालय हो, मन्त्री म भौतिक मन्त्री हुँ या वातावरण मन्त्री हुँ, मन्त्री त मन्त्री नै हुँ, म जहाँ गए पनि देखाउन सक्छु भन्ने हामीले किन गर्न नसक्ने होला? अनि मलाई त्यही सचिव चाहिन्छ भने किन मागी मागी ल्याउने हो भन्दाखेरि अब अख्तियारलाई दोष दिइरहँदाखेरि हामीले के मात्रै भनिरहेका छौँ भन्दाखेरि तपाईँहरूले बनाएको ऐन, नेपाल सरकारले बनाएको ऐन, संसदबाट पास भएको ऐन, तपाईँहरूले बनाएको ऐन तपाईँहरूले कार्यान्वयन गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्। हामीले कारवाही गर्नु अगाडि तपाईँहरूकै संस्था मन्त्रालय सम्बन्धित मान्छेहरूले पदाधिकारीहरूले त्यसको अनुगमन गर्नुहोस्, मूल्याङ्कन कारवाही गर्नु, जे जे गर्नुहोस् त्यहाँबाट गर्नु, अख्तियारले गरे गर्दैन नि। अनि सबैलाई मैले किन म दुःखी हुने, मैले किन कारवाही गर्ने, मेरो सचिव, म सचिव छु, मेरो डिजीलाई मैले किन कारवाही, डिजी छु म मेरो इन्जिनियरलाई किन कारवाही गर्नु भने हामी बस्दै हिँड्ने, अनि यता अख्तियारले हेऱ्यो भनेर दोष नै यता आइरहने, त्यसो नगर्ने हो कि भन्ने मलाई लाग्छ। त्यसैले हामीले दिएको जुन 22 बुँदे, 46 बुँदे, 48 बुँदे भनेको अब आउने अबदेखि योजना बनाउँदाखेरि हामीले यस्तो खण्डहरू हुने किसिमको योजना नबनाउँ। हामीले टिए दिँदाखेरि हामी प्राप्त गर्दा हामी ठुल्ठुला योजना मात्रै, अघि उहाँले भनिसक्नु भएको छ, ठुल्ठुला योजना मात्रै हामीले विदेशी कन्ट्र्याक्टर अथवा परामर्शदाता ल्याउँ, त्यो गरिरहँदाखेरि हाम्रा इन हाउस हाम्रा कर्मचारी जुन छन् उनीहरूलाई सँगसँगै राखौँ। एउटा जस्तै हाम्रो सुनकोशी मरिन डाइभर्सन छ भने त्यहाँ कन्टिन्यू त्यो प्रोजेक्ट नसकेसम्म त्यही मान्छे हो भने ऊ निस्किँदाखेरि हामीसँगै एक्सपर्ट हुने भयो। हामी त्यो किन गर्दैनौँ? हामी एकजना यहाँ बसेको 6 महिना त्यहाँ बसेको छ, अर्कोबाट गरेर सिक्न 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 ट्र्याक लिन खोजिरहेको हुन्छ, सरुवा भएर कहाँ पुगिसकेको हुन्छ। अनि यो पनि हाम्रो रियलाइज गर्नुपर्छ जस्तो लाग्छ है। हामीले त्यसले म अहिले पनि अब लास्टमा भन्छु, हामी जुन जुन जहाँ जहाँ क्षेत्रमा काम गरिरहेछौँ, देशको लागि भविष्यको लागि सोचिरहेछौँ भने हामीले आफ्नो तर्फबाट म भन्ने गरी मेरो क्षेत्रबाट मैले यो यो गल्ती गरेको छु रहेछु, अब म यसरी यसरी सुधार गर्छु भनेर हामी सबैजना लाग्नु। अभियसली हाम्रो विकास निर्माण, हाम्रो समृद्धिको जुन खाका छ, जुन हाम्रो भविष्यको लागि छ देखिरहेका छौँ, त्यो हाम्रै जीवनकालमा प्राप्ति हुन सक्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। अन्त्यमा मान्य बैरागीजी छोटो टिप्पणी यहाँको छोटो।
धन्यवाद छ। प्रश्नहरू यहाँहरूले जिज्ञासाहरू राम्रो खालको जिज्ञासा राख्नुभएको छ र यो जिज्ञासाहरूले हामीलाई कहीँ न कहीँ हाम्रा स्रोतहरू खोज्ने ठाउँमा चाहिँ कतै कानुनी अडचन छ, कतै प्राविधिक अडचन छ, कतै हामीले चाहिँ तौर तरिका नमिलाएर वा हामी व्यक्ति को आयो भन्ने हिसाबले काम गर्न जाँदाखेरि हामीलाई समस्या भएको छ भन्ने विषयहरू यहाँहरूका आएका छन्। अब यसमा चाहिँ अब यो कानुनको सन्दर्भमा अहिले हाम्रो यो निर्माण सामग्री सम्बन्धी कानुन संसदमा आएको छ, हामी त्यो माथि छलफल गरिरहेका छौँ। अरू पनि कानुनहरू छन्। अब वन सम्बन्धी ऐन संशोधन हुँदैछ, अब त्यसमा हामी कसरी जाँदाखेरि त्यो वनको स्रोत हामी लिन सक्छौँ। अर्को कुरा हामीले के पनि गर्नु पर्यो, हामीले ठुल्ठुला कुरा गरेका छौँ, सानसाना कुरालाई हामीले चाहिँ कम महत्त्व पनि दिएका छौँ, तर सानसानो कुरालाई पनि हामीलाई ठुलो कुरा दिन सक्छ। जस्तो अब यहाँ एयरपोर्टको धेरै पटक कुरा आयो, म पोखरा एयरपोर्टको क्षेत्रको मान्छे, कास्कीको मान्छे, पोखरा एयरपोर्टको धेरै कुरा आयो। यहाँ ट्राफिक जाम भएर हामी चाहिँ 2 घन्टा चाहिँ बाटोमा जहाजभित्र रहन्छौँ, तर त्यही फ्लाइट पोखराबाट उडाउनेमा चाहिँ हामी किन बनाउँदैनौँ भन्ने जिज्ञासा त्यहाँका मान्छेहरूको होला नि। त्यो एयरपोर्ट त्यति राम्रो बनेको छ, त्यो बाटो चाहिँ बनाउने नेपाली ठेकदार छ, त्यसलाई भुक्तानी समयमा दिए त त्यसले छिटो बाटो बनाउँथ्यो र पर्यटकहरू आउँथ्यो होला नि भन्ने त्यो छ। यो हिसाबले हामीले चाहिँ त्यो मेसो नमिलाउँदा या त्यो मेसोलाई व्यवस्थित नगर्दाखेरि आएका समस्या हुन्। त्यो भएर कानुन बनाउने ठाउँमा हामी छौँ, कानुनका सन्दर्भका हामी बहस छलफल गरौँ। निर्माण व्यवसायका समस्याहरू छन्, ती समस्यालाई हामी त्यही ठाउँबाट समाधान गर्ने, कहाँ अड्केका हुन् त्यहीँबाट समाधान कसरी गर्ने भनेर हामीले त्यही अनुसारका गरौँ। हामीले चाहिँ यहाँ हेर्दाखेरि के देखिन्छ भने जुनसुकै कार्यक्रममा गयो महासङ्घहरू त छन् नि त, महासङ्घले माग राखेका छन् नि त, ती मागका बारेमा सरकारको सुनवाई गर्ने कसरी, सरकारले सुनवाई गर्ने हो कि सरकारको कुनै निकायले मात्रै सुनवाई गरे हुने हो कि मन्त्रीलाई प्रधानमन्त्रीलाई भेटेर मात्रै हुने हो कि कसरी हो त नि हाम्रा समस्याको समाधान गर्ने, त्यो उपाय पनि हामीसँग छन्। ती उपाय खोजेर हामीले काम गर्नुपर्छ। र धेरै स्रोतहरू हाम्रोमै छन्, वनभित्र हाम्रा स्रोतहरू छन्, नदीभित्र हाम्रा स्रोतहरू छन्, अनि त्यस पछाडि गएर हाम्रो खेतबारीमै हाम्रा स्रोतहरू छन्। हामीले त धान रोप्ने भनेर खेत जोत्दाखेरि गल लाउँदाखेरि निस्किएका ढुङ्गाले हामी घर निर्माण गर्न सक्छौँ, पुलको चाहिँ जीव निर्माण गर्न सक्छौँ, हाम्रा सामग्रीहरू त्यहाँ छन्। तर तिनले ती सबैलाई हामीले उत्खनन कानुन अनुसार राखिदिएर जटिल बनाएका हौँला। त्यस्तो केही छ भने त्यसलाई हामीले सरलीकृत गर्न पर्यो। त्यसका लागि अहिले चाहिँ हामीले कामको पनि विभाजन गरेका छौँ, 3 तहका सरकारले गर्ने भनेका छौँ। केही केही कामका विभाजनहरू भएका छन्, केही केही कानुनहरू बन्न बाँकी रहेका हुनाले ती कामहरू थाँतिरहेका छन्। अनि संयुक्त चाहिँ सूचीका त कानुनहरू बनेका पनि छैनन्। त्यसले गर्दाखेरि ती कानुनहरू बनाउने कुरामा पनि हामीले ध्यान दिनु पर्यो। र हामी निर्माण व्यवसायीहरूले नेपाली निर्माण व्यवसायीहरू सक्षम छन् भन्ने कुरा हामीले देखाइसकेका छौँ, तर त्यो देखाइसकेको कुरालाई हामीले किन स्थापित गर्न सकेनौँ त नि? यो विषयमा पनि हामीले बहस गर्न जरुरी छ। किनभने हामीले काम गरेका छौँ, तर हामी कहाँ गएर अल्झेका छौँ? सानो भुक्तानीमा हामी अल्झेका छौँ। सक्षम मान्छे त्यहाँ गएर अल्झ्यो भने के हुन्छ? के पुगेन र हामी अल्झ्यौँ त? कहाँबाट हामी अल्झ्यौँ त? यो विषयमा आज पर्याप्त ध्यान आकर्षण भएको छ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले पनि हाम्रो मान्य उप प्रधानमन्त्रीज्यूले धेरै कुरा यहाँ चाहिँ टिपिराख्नु भएको छ। त्यो भएको हुनाले यहाँहरूका विषयहरू, यहाँहरूले राखेका विषयहरू हामीले पनि राखेका, हाम्रा पनि कतिपय क्वेसन छन् नि सरकारप्रति, हामी विधायक भए पनि हाम्रा पनि क्वेसन छन्, ती क्वेसनलाई पनि उहाँले चाहिँ त्यही अनुसार लिनुभएको छ। र त्यही अनुसार हामीले अरू कुरा त हामीले हेऱ्यौँ नि त, वातावरणीय प्रभाव मूल्याङ्कन गर्दैखेरि हाम्रा कत्र समस्या आउँदो रहेछन्, त्यो कुन कानुनले रोक्यो, यो त हामीले हेर्नु पर्यो। अब विस्तृत चाहिँ योजनाको चाहिँ प्लान बनाउँदाखेरि हामीलाई चाहिँ कति अप्ठ्यारो आउँदो रहेछन्, त्यहाँनिर हाम्रो के पुगेन, प्राविधिक पुगेन कि प्रविधि पुगेन कि, या चाहिँ तपाईँको चाहिँ नि योजनाको नाममै समस्या भयो कि, आता ठुल्ठुला प्रोजेक्टहरू अधुरा छन् नि त। अहिले पनि मैले त्यो नीति कार्यक्रममा हेरेको अझै पनि ठुला प्रोजेक्टहरू बनाउनेतर्फ यहीँ हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री, अझै पनि ती पूर्व पश्चिम राजमार्गका बारेमा तपाईँको ती अलग्गै चाहिँ आयोजना भएर हो कि के हो, नीति कार्यक्रममा कोही उल्लेख छन् सानसाना पनि, कोही ठुला उल्लेख छैनन् नि त। त्यो भएको हुनाले यस्ता हामीले गरेका कामहरूले, हामीले चाहिँ लगानी गरेका ठाउँबाट जनतालाई प्रतिफल के प्राप्त भयो भन्ने कुरा हामीले कम हेरेर पो यस्तो भएको हो कि। अघि पनि मैले भनेको थिएँ, बाटो गाउँमा पुर्याए मान्छे छैन। त्यो बाटो के का लागि हामीले बनायौँ, पुल के का लागि बनायौँ भने त्यहाँको उत्पादन बजार आओस्, बाहिरबाट उत्पादन किन नपरोस्, बाहिरबाट खुर्सानी ल्याउनु नपरोस्, हिमालको खुर्सानी यहाँ आओस्, पहाडको खुर्सानी यहाँ आओस् भनेर मध्यपहाडी लोकमार्ग भनियो होला, मदन भण्डारी लोकमार्ग भनियो होला, पूर्व पश्चिम राजमार्ग भनियो होला, यी त भनिएको छ त। अनि तपाईँको चाहिँ नदीलाई चाहिँ आधार मानेर करिडोरहरू निर्माण गर्ने भनियो होला, सांस्कृतिक करिडोर भनिएको छ, कृषि करिडोर भनिएको छ, यो यत्तिकै भनिया त होइन होला। तर त्यो अनुसारको जनतालाई प्रतिफल दिने, हामी व्यवसायीहरूले प्रतिफल लिने, सरकारले प्रतिफल लिने र सिङ्गो राष्ट्र समृद्ध हुने ठाउँमा हामी गएनौँ। अघिल्लो मन्त्रीले सुरु गरेका कामलाई हामीले चाहिँ छोड्यौँ कि लगातार अगाडि लग्यौँ, त्यो सही थिएन भने सही थिएन किन भनेर भन्यौँ कि भनेनौँ? यी प्रश्नहरू हाम्रो अगाडि छन्। यी प्रश्नहरूको समाधान गर्ने ठाउँमा फेरि हामी नै छौँ। त्यो भएको हुनाले यी प्रश्नहरू र यिनको समाधान हामीले कानुन मार्फत गर्ने कानुन मार्फत, नियम मार्फत गर्ने नियम मार्फत र कार्यादेश गरेर गर्नुपर्ने छ भने कार्यादेश मार्फत हामीले गरेर हामीले त सक्दा रहेछौँ त। अघि कुरा आयो त, चन्द्र ढकालजीले कुरा राखेर जानुभयो त। अस्ति लगानी सम्मेलन हुँदाखेरि कानुन त आउँदो रहेछ त तत्काल, तर त्यही टेबल हुन सकेको छैन। फेरि टेबल हुन सकेको भए छलफल हुन्थ्यो, तर काम त भइसक्यो नि, काम त भइसक्यो नि। हो, त्यो भएको हुनाले हामीले कतिपय हाम्रा समस्या उत्पन्न हुँदाखेरि पनि फुकाउने ठाउँहरू त रहेछ नि त। अध्यादेश रहेछ। एकचोटि हामी अध्यादेशबाट शासन चलाउने भएर हामीले कत्रो हङ्गामा गऱ्यौँ, तर अध्यादेशले निकास पनि निकाल्दो रहेछ, कहाँ प्रयोग गर्ने भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले अप्ठ्यारो परेका ठाउँमा हाम्रा कानुनहरूलाई संशोधन गर्ने ठाउँहरू छन्, ती ठाउँहरूमा हामीले चाहिँ गतिशील ढङ्गले लाग्न पर्यो, नेगेटिभ ढङ्गले होइन, पोजिटिभ ढङ्गले लाग्न पर्यो। सरकार भनेको उत्तराधिकारी हो है अघिल्लो सरकारको भन्ने कुरालाई सरकारमा बस्नेले पनि बुझ्न पर्यो, सरकार चलाउने दलहरूले पनि त्यो कुरा बुझ्न पर्यो र विपक्षमा हुनेले पनि के बुझ्न पर्यो, म पनि कुनै बेला सरकारमा पुग्छु भन्ने कुरा बुझ्न पर्यो। यो हिसाबले हामीले बुझियो भने कसैलाई पनि मर्का हुँदैन। र सानोलाई चाहिँ न्याय नदिने, ठुलालाई न्याय लिने भन्ने कुरा पनि तपाईँको स्थापित हुँदैन। हाम्रो संविधानले त्यसो भन्दैन, त्यो संविधान अन्तर्गत बनेका कानुनले त्यसो भन्दैन। अघि यहाँ एकजना महिलाले उठाउनु भयो, हाम्रो यो निर्माण क्षेत्रमा किन महिलाहरू अगाडि आउनु भएन, हो यो प्रश्न अब हामीले चाहिँ बिचमा राखेर छलफल गर्नुपर्छ। हरेक क्षेत्रमा महिलाहरूलाई, युवाहरूलाई अनि पछाडि पारिएको जातिलाई, पछाडि पारेको भूगोललाई कसरी ल्याउने भनेर त हाम्रो संविधानले हामीलाई गाइडलाइन दिएकै छ, त्यो अनुसारका कानुन पनि बनेका छन्। त्यो अनुसार हामीले अग्रसर गराउनका लागि के गर्नु पर्यो त? सरकारको तर्फबाट के गर्नु पर्यो, हाम्रा महासङ्घहरूको तर्फबाट हामीले के गर्नु पर्यो, कर्मचारीहरूको तर्फबाट के गर्नु पर्यो, यी यसरी आयोजना गर्ने चाहिँ मिडियाहरूको तर्फबाट, महासङ्घहरूको तर्फबाट हामीले के गर्नु पर्यो र यसरी चाहिँ डाक्टर साहबले सहजीकरण गर्नुभएको छ, यसरी सहजीकरण गर्नेहरूको तर्फबाट हामीले के गर्नु पर्यो? लेख लेखिदिनु पर्ने हो कि हामीले चाहिँ प्रतिवेदन लेखिदिनु पर्ने हो कि हामीले चाहिँ ज्ञापन पत्र दिनुपर्ने हो कि, यो कुरा त हामीले गर्न सक्छौँ नि। कसको ध्यान आकर्षण गराउँदाखेरि हाम्रा काम हुन्छन्। यो विषयमा हामीले चाहिँ अलि ठिक ढङ्गले हामी लाग्यौँ भने समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो त कस्तो गयो भने हाम्रो देशमा केही हुँदैन, किन युवा यहाँ बस्छौ, हाम्रो देशमा केही यो प्राविधिकहरूले काम गर्ने ठाउँमा छैन, दक्ष नागरिक किन यहाँ बस्छौ, तिमीहरू राम्रो पढाउन जान्छौ, तिमीहरू किन यहाँ बस्ने, अर्को ठाउँमा गए पैसा धेरै आउँछ भने पैसामा तुलना भयो। अब हामीले पैसामा होइन, हामीले उद्यमशीलतामा हामीले तुलना गरियो भने निर्माण व्यवसायको सम्मान हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले चाहिँ नि काम गर्न थाल्नुभयो भने लेबर खोज्न अर्को देशमा जानुपर्छ, हाम्रा मान्छेहरू अर्को देशमा गएर लेबर गरिरहेछन् भनेपछि त्यो कुरालाई हामीले चाहिँ ध्यान दियो भने त सकिँदछ नि त। लेबर पनि यहीँ छ, निर्माण व्यवसाय पनि यहीँ छ, प्रविधि पनि यहीँ छ, प्राविधिक पनि यहीँ छ भनेपछि त्यसको चाहिँ तरिका मिलाउने ठाउँमा पनि हामी छौँ भनेपछि त त्यसलाई मिलाउन हामीले कसरी मिलाउने हो? खालि तपाईँको चाहिँ उसले उसलाई उसले उसलाई उसले उसलाई छिर्के हाने जस्तो गरेर हामीले चाहिँ कुरा पनि छिर्के हाने जस्तो गर्दाखेरि त काम त बन्दैन। त्यसो भएर पहिला कुरामा छिर्के नहाने ठाउँमा जाउँ, अनि त्यसपछि काममा छिर्के हुँदैन र त्यसपछि हामी सफल हुन्छौँ।
त्यसो भएर के हुन्छ भने यहाँ त कस्तो भइदियो भने मञ्चमा बस्नेले उत्तर मात्रै दिने, तलकाले प्रश्न मात्रै सोध्ने जस्तो हाम्रो चाहिँ व्यवस्था भयो कि। त्यसरी हामी जान हुँदैन। हामी ठाउँमा छौँ र तपाईँहरूका कुरा आएका हुन् नि त। तपाईँहरूको कुरालाई लिएर यहाँ उत्तर दिने होइन, हामीले चाहिँ त तपाईँले भनेको कुरालाई त्यहाँ लगेर मन्त्रीज्यू मार्फत हामीले लगेर कानुन निर्माण गर्नेमा सहयोग गर्ने, नीति निर्माण गर्नेमा सहयोग गर्ने र तपाईँहरूको अप्ठ्याराहरू फुकाउने र तपाईँहरूले चाहिँ प्राप्त नगरेका सुविधाहरू प्राप्त गर्ने ठाउँमा पुर्याउने ढङ्गले हामी लाग्नुपर्छ, लाग्छौँ भन्ने प्रतिबद्धता मेरो छ। एकजना मान्यजी यहाँबाट जानुभयो, उहाँले पनि त्यही भनेर जानुभएको छ। हामी त्यो काम गर्छौँ। यसमा हजुरहरूले हामीलाई पनि सहयोग गर्नुपर्छ, किनभने दिनु पर्यो। भटाभट कानुन आइरहेछन्, हेर्नु न वन कानुन कसरी आएको छ, निर्माण सामग्री कानुन कसरी आएको छ, व्यवसायहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कानुनमा के छ। अस्ति भर्खरै हामीले चाहिँ यो लगानी सम्मेलनका लागि हामीले केही नेपाल केही ऐन संशोधन भनेर प्रस्ताव गरेका छौँ, त्यसमा के छ, हामीले गर्नुपर्ने के छ त्यो हामीलाई दिनुहोस्। हामीलाई एसएमएस मार्फत दिए पनि हुन्छ, तपाईँको चाहिँ हाम्रा मेलमा हालिदिए पनि हुन्छ। हामी त्यसलाई के गर्छौँ, हामी त्यहाँ चाहिँ सच्याउने ठाउँमा पुग्छौँ र कानुनलाई सरल बनाएर कसैले पनि काम गरिरहेको मान्छे, गतिशील भइरहेको मान्छे, कुरा काट्ने मान्छे होइन, काम गरिरहेको मान्छेलाई चाहिँ मुद्दा हाल्न जाने मान्छेलाई होइन, मुद्दा फुकाउन जाने मान्छेलाई सजिलो कसरी बनाउने भन्ने कुरामा हामी लाग्छौँ। यसका लागि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू, खास गरी एकदम सकारात्मक भाइबको नोटसहित जुन टिप्पणी राखिदिनु भयो। अब अन्त्यमा
जस्तो यहाँ इन्जिनियरिङ एसोसिएसनको अध्यक्षले भन्नुभएको छ इन्जिनियरले गरेको प्राविधिक त्रुटिलाई भ्रष्टाचार गर्नु भएन भने इन्ट्रेस्टिङ आयो क्या। अब हाम्रो बजेटको झन्डै झन्डै 70-80% इन्जिनियरको हातबाट त्यो खर्च हुन्छ। अब इन्जिनियरले गल्ती गर्ने हो, त्यसमा भ्रष्टाचारको केस नलाग्ने हो भने त के हुने होला? यो त्यो हुँदैन है। त्यो इन्जिनियर एसोसिएसनको अध्यक्षले त्यो पपुलारिटीको लागि भन्न चाहिँ पाइयो। सबभन्दा इन्जिनियरले 2 + 2 4 मात्र भन्ने हो, उसले गल्ती गर्न अझै पाउँदैन भन्छु म। त्यसैले त्यसको लागि चाहिने अब जुन ट्रेनिङको पाटो भनिरहेछ, स्टाफ कसले चाहियो भएकै हामी सङ्घीय मामिला मन्त्रालय प्राविधिक सचिवज्यूहरू कहाँ गएर यसको लागि ट्रेनिङ प्याक के के हुनसक्छ भन्ने किन नगर्ने? हामीले एउटा पाटो निजी क्षेत्रमा काम गर्ने इन्जिनियरहरूको लागि गर्नको लागि त्यो सरकारले कसरी त्यसमा अब जुन यो एसोसिएसनहरू छन् यिनीहरूले गर्ने त्यो एउटा, त्यसैले त्यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। इन्जिनियरले गरेको त्रुटिलाई हामी इन्जिनियरको हातबाट धेरै यो देशको रकम चुइएको हुनाले त्यसमा त्रुटि गर्न पाइँदैन। त्यति हो।
धन्यवाद, धन्यवाद। अन्त्यमा अब म यो लामो समय भयो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समेत जिम्मेवारीमा रहनुभएका माननीय उप प्रधानमन्त्रीज्यूको सबभन्दा पहिला त यत्रो धैर्यताका साथ छटपट्टि यहाँको समयको अस्ति नै मलाई अघि नै वार्निङ दिइसक्नु भएको थियो, तैपनि यो धैर्यता देखाइदिनु म व्यक्तिगत रूपमा र सामूहिक रूपमा धन्यवाद दिन चाहन्छु। र एउटा अघि नै मैले नोट गरेँ, माननीय उप प्रधानमन्त्रीज्यू अहिलेको राजकीय एक्जिक्युटिभ जिम्मेवारीभन्दा बाहिर पनि यो पूर्वाधार क्षेत्रको निर्माण उद्योगको एउटा प्रोफेसनल इन्जिनियरिङको रूपमा परिवारकै सदस्य हुनुहुन्छ। परिवारको सदस्य मात्र होइन, उच्च राजनीतिज्ञ भूमिकाको रूपमा अभिभावक नै हुनुहुन्छ। र अहिलेको यो जति छलफल यहाँले सुन्नुभयो, प्रश्नहरू पनि होलान् केही उहाँको अहिले जिम्मेवारीको रूपमा, र यी सबैलाई संश्लेषण गरेर र खास गरी अबको बाटो, हामीले यहाँ नकारात्मक कुरा, निराशाका मात्रै कुराहरू होइनन्, सकारात्मक पनि छन्। हामीले गल्ती मात्रै गरेको होइन, उपलब्धि पनि भएको छ केही उसमा, ती सबैको संश्लेषण गरेर यसको टिप्पणी माननीय प्रधानमन्त्रीजीलाई म अनुरोध गर्दछु टिप्पणीको लागि। धन्यवाद।
यो माइकले काम गरेको हो।
आइरहेको छ, सुनिन्छ।
सकसमा विकास निर्माण भन्ने टपिकमा जुन आज हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण वक्ता अतिथि पाहुनाहरू, हाम्रा सञ्चालक मेरा मित्र डाक्टर सूर्यराज आचार्यजी, जो नेपालको एउटा चिरपरिचित पूर्वाधार विज्ञको रूपमा पनि स्थापित हुनुहुन्छ, त्यस्तै नेपाल सरकारका सचिवज्यूहरू, उच्च तहका राष्ट्रसेवक वर्ग मित्रहरू, देशका उपस्थित प्रतिष्ठित निर्माण व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र छोटोमा उहाँले मलाई पनि समय तोकिदिएको भए राम्रो हुन्थ्यो, 5 मिनट, तर तैपनि म 5 देखि 10 मिनटभित्र आफ्ना कुरा, मलाई अर्को प्रोग्राममा जानुपर्ने भएको हुनाले म छोटोमा आफ्नो भनाइ राख्न गइरहेको छु। सबभन्दा पहिले म न्यूज 24 परिवारलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई यो ठाउँमा बोलाएर सरकारको दृष्टिकोण, मेरो आफ्नो भनाइ राख्ने मौका जुन दिनुभयो त्यसको लागि म पुनः धन्यवाद दिँदै म विषय प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले म अघि भर्खरै सुने, धेरै फ्लोरबाट पनि कुराहरू आए, यी सबै कुरालाई समेट्दै सबभन्दा पहिले त म सकसमा निर्माण वा विकास निर्माण, उहाँहरूले राखेको टपिक त आफ्नो ठाउँमा ठिकै होला, तर वास्तवमा देशको स्थिति अहिले सकसमा निर्माण व्यवसाय गइसके, मतलब विकास निर्माण गइसकेको छैन। तुलनात्मक दृष्टिकोण हेरौँ न हामी, ठिक छ हामी आएको धेरै भएको छैन, पहिला हाम्रै मित्रहरूले धेरै काम गर्नुभयो होला, तर उहाँहरूले गरेको कामको जिम्मेवारी त हामी लिनुपर्छ ल्याएर, चाहे त्यो भुक्तानीको सवालमा होस्, चाहे त्यो राम्रोको जस पनि हामीले लिनुपर्छ, नराम्रोको जस पनि हामीले लिनुपर्छ। सरकार सरकार हो र यो सरकारमा बस्नेहरूको मात्र सरकार होइन, यो सरकार तपाईँहरूको पनि सरकार हो, 2.75 करोड नेपाली जनताको सरकार हो। यो सरकारलाई म मान्छु भन्ने पनि छ, यो सरकारलाई म मान्दिनँ भन्ने पनि छ। मान्दिनँ भनेपछि भन्नाले पक्ष प्रतिपक्ष हुन्छ सरकारमा, तर प्रतिनिधि सभाभित्र सरकारको जति आलोचना प्रतिपक्षले गरे पनि, सरकारकै पक्षका सांसदहरूले गरे पनि, प्रतिनिधि सभा सदस्यले गरे पनि, हलभन्दा बाहिर निस्किँदाखेरि सबै हाम्रै सरकार भनेर नै सम्बोधन गर्नु पर्यो, मतलब गरिरहनु भएको छ साथीभाइहरू, र गर्नु पनि पर्छ। त्यहाँ बाहिर आइसकेपछि आलोचना गर्नु भनेको त्यो नराम्रो होइन। जब आलोचना गरिँदैन सरकार सोचिँदैन, आलोचना बिनाको सरकार तानाशाह हुन सक्छ। त्यस कारणले प्रतिपक्षले, नेपाली जनताले, तपाईँहरूले जुन सरकारले यो गरेन त्यो गरेन, समयमा भुक्तानी दिएन भन्नु कुनै नाजायज कुरा मैले लिएको छैन। त्यसलाई सतर्क गराउनु भएको छ तपाईँहरूले कि हामीले गरेको कामको भुक्तानी समयमै पाउनुपर्छ र वास्तवमा त्यो पाउनु पनि पर्छ। आदरणीय मित्रहरू, यो समस्या वास्तवमा 77-78 पछिको उत्पन्नको समस्या हो। यो म दोस्रोचोटि यो मन्त्रालयमा आएको छु। करिब करिब 2 वर्ष, करिब 2 वर्ष पहिले म चलाएको थिएँ। 4 वर्ष 3 महिनापछि फेरि पनि म यो भौतिकमा बिचमा त आएको थिएँ केही दिनको लागि अरू मन्त्रालयमा, तर यो मन्त्रालयमा म 4 महिना 3 वर्ष, सरी 4 वर्ष 3 महिना पछाडि म आएको। र म आउँदाखेरि पनि जुन कुराहरू मैले सुनेको थिएँ, मन्त्रालय बिग्रियो, मन्त्रालयमा कामै भएन, मन्त्रालयमा यस्तो भयो, यो स्वाभाविक छ। हिजो हामी प्रतिपक्षमा हुँदा हामी आलोचना गर्थ्यौँ, आज हामी सत्तामा छौँ। हिजो सत्तामा बस्नेहरू प्रतिपक्षमा जानुभएको छ, आज उहाँहरूले आलोचना गरिरहनु भएको छ कि यो काम भएन, त्यो काम भएन। हिजो त उहाँहरूले नगरेर आज यो स्थिति सिर्जना भएको हो, तर पनि उहाँहरूले नराम्रो काम गर्नुभयो त म भनेको छैन होला। यो आज विश्व आर्थिक मन्दीमा छ, यो नेपालकै आर्थिक स्थिति खराब भएको त्यो कुरा मात्र होइन, आज सारा संसार आर्थिक मन्दीमा छ। अहिले संसारमा सबभन्दा बढी आर्थिक वृद्धि दर, अब सानो सानो देशको युरोपहरूमा त छँदैछ, तर ठुलो देशहरूको कुरा तुलना गर्नुहुन्छ भने चीन पनि अहिले आज हिजो मतलब 2 वर्ष 4 वर्ष पहिलाको स्थितिमा अहिले छैन।
त्यहाँ पनि अहिले धेरै चिजहरू कन्ट्रोल गरेको छ। आज हामीले भन्यौँ यहाँ भुक्तानी हो, मैले विकास समितिमा भनेको थिएँ कि मिडियाहरूमा धेरै कुराहरू आयो, 50-50 अर्ब भुक्तानी दिन बाँकी छ। साँच्चै भन्यो भने भएको काम सरकारले तुरुन्तै जुन नियम कानुन छ सरकारले बनाएको छ, सार्वजनिक ऐनदेखि लिएर हाम्रा आर्थिक कार्यविधिहरू छ, त्यसअनुसार समयमै भुक्तानी दिनुपर्छ। बिल आएको यति दिनभित्र चेक गर्ने, यति दिनभित्र दिनुपर्ने, त्यो दिनुपर्ने नै हो, त्यसमा कुनै शङ्का छैन। आइसके पछाडि भुक्तानीका प्रक्रियाहरू मिलाइएको छ। आएपछि यो नयाँ भनौँ न, हामी यो सरकारमा आइसकेपछि हिजो जस्तो पेमेन्ट रोकिएकै होइन। आउने बित्तिकै 4-5 अरब भुक्तानी दिने काम भयो, बिचमा फेरि 2-4 अरब भुक्तानी दिने काम भयो, त्यो नभएको पनि होइन। फेरि पनि अब फाइलहरू ठाउँ ठाउँमा मन्त्रालयहरूमा पुगिसकेको छ, 2-4 दिनमा फेरि अर्को अब भुक्तानीको व्यवस्था हुने सम्भावना छ। मैले यो मात्र के भन्न खोजेको छु भनेदेखि भुक्तानी भएन, भुक्तानी भएन, त्यस कारणले आज बजार पनि चलायमान भएन, त्यो कुरा चाहिँ होइन। अहिले म आउँदैखेरि हाम्रा आफ्ना त्यो बेलाका सचिवजीलाई सोधेको थिएँ, उहाँले पनि मलाई सकारात्मकै जवाब दिनुभएको थियो। अहिलेको पनि सचिवजीलाई मैले सोधेँ। आज मैले भने, अस्ति मेरो र प्रधानमन्त्रीजीको पनि सल्लाह भयो कि कुन मन्त्रालयको कति छ त तिर्नुपर्ने, बजारमा हल्ला बढी भयो, त्यो भुक्तानी दिनुपर्ने हाम्रो कर्तव्य हो। भुक्तानी दिएन भने स्वाभाविक छ यसको असर खालि निर्माण व्यवसायमा मात्र पर्ने होइन, बजारमा पनि पर्ने हो। त्यसको नेपाली बजारमा यसको प्रत्यक्ष प्रभाव पर्ने हो। त्यसैले भुक्तानीको व्यवस्था मिलाउने गरी प्रधानमन्त्रीजीसँग सल्लाह भयो, अर्थमन्त्रीजीसँग सल्लाह भयो। र अहिले हामीले के सोचेछौँ भनेदेखि विगतका मात्र होइन, यस वर्षका पनि जति छ दिनुपर्ने सकभर विगतका त हामी प्रयास गर्दैछौँ जति छिटो हुन्छ। अब यो अघि जुन भने जस्तै 60 अर्ब त्यो वास्तवमा स्थिति छैन आजै। अब होला उहाँले हाम्रो जस्तो भौतिक कुरा गर्छु 15-20, उहाँ 15 भन्नुभयो, मैले 20 जोड दिएँ अरे, 5 अरब अझै थप दिएँ। 20 अरब भनेको वा सम्पूर्ण 30 अरब होला। अघि हाम्रो सहरी विकास मन्त्रालयको पनि हामी जानकारी लियौँ, 1 अरब पनि छैन। मैले खानेपानीलाई सोधेँ, मन्त्रीजीहरूलाई नै बोलाएर सोधेँ मैले, के हो तपाईँहरूको मन्त्रालयको? उहाँले पनि त्यही प्रकारको जवाब दिनुभयो, हाम्रो मन्त्रालयमा धेरै समस्या छैन, अलिअलि जलस्रोतमा छ, अर्थात् जलस्रोत सिँचाइ ऊर्जामा छ, त्यहाँ पनि सुनेअनुसार छैन। ल मान्नुहोस् 30 अरब छ अरे सबै मन्त्रालय, ल हाम्रो मन्त्रालयको भौतिकको 15 र बाँकीको 15 30 अरब भनेको कुनै पनि राष्ट्रको लागि, कुनै पनि सरकारको लागि त्यो ठुलो रकम होइन। सरकारको लागि यो ठुलो रकम हुँदै होइन। अब किन पेमेन्ट भएन, अब हामीले फाइन्ड आउट त्यो गर्नुपर्ने हो। ठिक छ, अर्थ मन्त्रालयको आफ्नै नियम कानुन हुन्छ, त्यहाँबाट समयमा आएन कि त्यो किन आएन भने किन आएन, अहिले प्रधानमन्त्रीजीले त्यो खोजबिन गरिरहनु भएको छ र प्रधानमन्त्रीजीको निर्देशन छ छिटोभन्दा छिटो भुक्तानीको व्यवस्था तपाईँ मिलाउनुहोस् र मलाई जानकारी गराउनुहोस्, सरकारलाई जानकारी गराउनुहोस्। सरकारमा त अब सबै छौँ, तपाईँ हामी सबै छौँ। त्यसैले यो भुक्तानी छिटोभन्दा छिटो सरकारले व्यवस्थापन गर्ने म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। अर्को यहाँ कुरा सुने कि भुक्तानीको कारणले धेरै कालो सूचीमा गयो, त्यस्तो हुँदै होइन। र त्यस्तो यदि भएको छ भने गलत भएको छ र मलाई विश्वास छ त्यस्तो भुक्तानीको कारणले कालो सूचीमा जानुपर्ने कुनै कारण छैन। होला भुक्तानी पाएन भने काम गर्न पाएन। यदि भुक्तानीको कारणले कुनै निर्माण व्यवसायी मित्रहरू काम गर्न पाउनु भएन भने सरकारले त्यस्ता निर्माण व्यवसायले कालो सूचीमा राख्न पाउँदैन, पाउँदै पाउँदैन। कानुनले पनि त्यही भनेको छ। एकपट्टि हामी भुक्तानी दिँदैनौँ अनि अर्कोपट्टि तपाईँलाई कारबाही गर्छु भन्न पाइन्छ? पाइँदैन। त्यो अर्को कुरो सुने, अख्तियारको कारणले पनि भुक्तानीमा बाधा आयो, त्यो पनि होइन। अख्तियारले सुझाव पठाएको रहेछ, 18 बुँदे 45 बुँदे जति छ, त्यो सुझाव भनेको कानुन होइन, कानुन हुँदै होइन। कानुनसँग बाज्ने गरी अख्तियारले सुझाव पठाउनै मिल्दैन र पठाएको पनि छैन। उहाँले के पठाउनु भयो होला एकछिनको लागि भन्नुहोस् न, यसरी तपाईँ काम नगर्नुहोला, भुक्तानी दिँदाखेरि नाप जाँच गरेर दिनुहोला, भुक्तानी दिँदाखेरि यदि नाप जाँच गरेर दिनुभएको छैन भने तपाईँलाई यस प्रकारको कारवाही हुनेछ। यो सुझाव हो र यो नराम्रो कुरा त होइन त। सुझाव सुझाव हुन्छ, सुझाव अनुसार हामी काम गर्ने हो। झन् त मैले भने नि, अख्तियार निकाय आफैमा एउटा संवैधानिक आयोग हो, उहाँहरूको एउटा आफ्नो कार्यक्षेत्र छ, नेपाल सरकारको आफ्नै छ, महिला आयोगको आफ्नै छ, मधेसी आयोगको आफ्नै छ, यहाँ आयोग पनि धेरै भएको हुनाले सबैको आफ्नै कार्यक्षेत्र छ, सतर्कता केन्द्रको आफ्नै छ। त्यसैले अख्तियारको डर देखाएर भुक्तानी भएन। यदि हाम्रो कर्मचारी वर्गबाट गएको छ भने, सरकारबाट गएको छ भने त्यो पनि गलत कुरा हो। सुझाव सुझाव हो, सुझावलाई आत्मसात राम्रो छ, आत्मसात सुझाव त पक्कै 5 5 20 हुन्छ, त्यसलाई मानेर जानु होला, त्यस्तो त पक्कै पठाएको हुँदैन, 5 5 त 10 हुन्छ। त्यसैले अख्तियारलाई पनि बिचमा ल्याउनु पर्ने काम छैन, अख्तियारको काम हो सुझाव दिने। र हामी राजसेवक वर्गको, कर्मचारी वर्गको काम हो कानुनलाई उल्लङ्घन नगरेर काम गर्ने। अब अहिले एउटा वास्तवमा हामीले नेपालमा अहिलेसम्म एउटा हामीले के हेरिरहेछौँ, अहिले प्रधानमन्त्रीजीसँग, मन्त्रालयका मन्त्रीजीहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। हामी परम्परागत रूपमा जुन हामी 20 वर्ष पहिला जुन सिस्टममा आएका थियौँ, त्यही सिस्टममा आज पनि हामी निर्माण कामहरू बढाइरहेका छौँ। सबै बोझको माथि छ, सरकारमाथि छ। ऋण खोज्ने काम पनि सरकारले गर्नुपर्ने, राजस्व उठाउने काम त स्वाभाविक छ सरकारको हुनैपर्छ, त्यो त प्राइभेट सेक्टरमा जाँदैन। र जहिले पनि सब पैसा सरकारले दिने मन्त्रालयलाई, अनि मन्त्रालयले टेन्डर गर्ने, सरकारले पैसा दिएन भने भुक्तानी नदिने। अब त्यो सिस्टमलाई अब हामीले बिस्तारै बिस्तारै विस्थापित गर्न कोसिस गर्दैछौँ। अब नयाँ नयाँ सिस्टमहरू, जस्तो अहिलेसम्म हामी नेपालमा EPCF model ल्याएका छैनौँ, ह्याम, त्यो ह्याम भनेको तपाईँको मतलब हाइब्रिड इम्युनिटी मोडेल, त्यो हामी ल्याएका छैनौँ। अब यस्ता पनि हामीले नेपालमा ल्याउनुपर्छ ताकि सरकारलाई राहत हुन्छ। आज हामी सरकार र मन्त्रालयहरूलाई मात्रै दोष देखाएर हुँदैन। अघि धेरै राम्रा राम्रा कुरा आयो। आज नेपालमा नेपाली निर्माण व्यवसायलाई चिनाइरहनु पर्दैन। सबै धेरै यस्ता हाउसहरू भनौँ न, निर्माण कम्पनीहरू छ, निर्माण व्यवसायीहरू छ, जो आफैमा एउटा बिग हाउसको रूपमा पनि चिनिन्छ नेपालमा। यति विदेशी निर्माण कम्पनीहरूले काम लियो, जापानिजहरूले काम लिइरहेछ, के जापानको लेबर आएर टेक्निसियन आएर यहाँ काम गरिरहेको छ होलान्, 500 छ भने 10टा होलान्, तर बाँकी त नेपाली टेक्नोलोजी, नेपाली लेबरहरू नै छ, नेपाली इन्जिनियरहरू नै छ, नेपाली डिजाइनरहरू नै छ। कुनै पनि रोड मलाई देखाउनुहोस् त, अहिले जुन राम्रा राम्रा कामहरू भइरहेको छ होला, त्यो समयमा काम गर्न सकेको छैन। हामी उहाँहरूलाई पनि अल्टिमेटम दिइसकेका छौँ, कारबाहीको प्रक्रियामा लगिसकेका छौँ। विदेशी कन्ट्र्याक्टरहरूलाई पनि हामी, उहाँ हाम्रो लागि देउता होइन, हामी आफ्नो कन्ट्र्याक्टरलाई, आफ्नो भनौँ न निर्माण व्यवसायलाई कारबाही गर्ने अनि विदेशबाट आएको छ भने उहाँलाई फुलमाला लगाएर राख्नुपर्ने काम छैन नेपालमा। नेपालमा होइन, संसारमै छैन काम। त्यस कारणले अब हाम्रा नेपाली निर्माण व्यवसायीहरू सक्षम भइसक्नु भएको छ।
200-400 करोडको मात्र होइन, 2-4 हजार करोडको पनि काम गर्न सक्नुहुन्छ उहाँहरू। अहिले मैले हेरेको छु, अहिले नेपाली व्यवसायीहरूले यही एडिबीकै काममा उहाँहरूको सक्रियता बढेको छ। अब हामी पहिला सानो सानो मतलब निर्माण व्यवसायले आलोचना गर्थ्यौँ, यत्रो यत्रो बिलो किन गयो होलान्, कसरी काम गर्छन्। अब बिलो गएछ भने भोग भन्थ्यौँ हामीले। अब त ठुला ठुला निर्माण व्यवसाय पनि बिलैमा जान थाल्नु भएको छ। त्यो त भोलि काम गर्न त अप्ठ्याराहरू त हुन्छ नि। अब आजमा भोलि बढाउँछु भनेर आज चाहिँ बिलोमा गएर काम गर्ने, अनि 2 वर्षपछि अब प्राइस यस्तो भयो त्यस्तो भयो, त्यसमा त डेट हुन्छ नि, 4 वर्ष 5 वर्ष अर्थात् 36 महिना 42 महिना 24 महिना, त्यो त डेट हुन्छ। त्यो डेटभित्र डकुमेन्टमै लेखेको हुन्छ कि मैले कुन कुन आइटममा अन्तर्राष्ट्रिय व्यापारमा भनौँ अन्तर्राष्ट्रिय मूल्य बढ्यो भने, देशमा मूल्य बढ्यो भने हामी तपाईँहरूलाई बढाउँछौँ, त्यो त सबै डकुमेन्टमा लेखेको हुन्छ। त्यो भित्र यदि मूल्य वृद्धि भएन भने तपाईँले पाउनुहुन्न। मूल्य वृद्धि भएको छ, तपाईँले डकुमेन्टमा दुईतिर सही गर्नुभएको छ भने तपाईँले त पाउनुपर्छ, त्यो पाउनुपर्छ त्यो, र गभर्मेन्टले दिनु पनि पर्छ त्यो, यदि आफ्नै डकुमेन्टमा उहाँले निकाल्नु भएको छ। तर डकुमेन्टमा छैन, मसँग कुनै काम छैन, के गरौँ? हाम्रा लोडर, डोजर, ट्रक स्टाफहरूलाई घरमा बसी बसी तलब दिनुभन्दा त, घरमा राखेर खिया लगाउनुभन्दा त बरु अलिकति घटे होइन कि अलिकति 5 पैसाको ठाउँमा आधी पैसा मात्रै लिएर काम गरौँ, त्यो भावना पनि हुनसक्छ। अब त्यो भावनाले काममा जाने, अनि भोलि अब मलाई सरकारले आजको दिनुपर्छ त्यस्तो होइन। यदि डकुमेन्टमा उल्लेखित छ भने सरकारले दिनुपर्छ, यदि डकुमेन्टमा उल्लेखित छैन भने सरकारले दिनुपर्ने कुनै बाध्यता छैन। तर उल्लेखित छ भने तपाईँको माग जायज हो, त्यस्तो कहाँ भएको छ हामीलाई जानकारी गराउनुहोस्, हामी कुराकानी गरेर तपाईँहरूको भुक्तानी दिने व्यवस्था मिलाउँछौँ यदि छ भने। अब अघि मैले भनिहालेँ, अब हामी आउने आर्थिक मसान्तदेखि सार्वजनिक खरिद ऐनमा पनि हामी संशोधन गर्ने सल्लाह गर्दैछौँ र नयाँ नयाँ सरकारलाई कम आर्थिक लोड पर्ने गरी मा अब काममा जाँदाखेरि त सबैलाई फाइदा छ, तपाईँहरूलाई पनि फाइदा छ, हामीलाई पनि फाइदा छ। त्यसैले अब यो परम्परागत जुन सिस्टम छ त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ। अघि हाम्रा डाक्टर सूर्यराजजीले एउटा प्रसङ्ग भन्दै हुनुहुन्थ्यो, अब जति भए पनि कहीँ कहीँ त खाल्डाखुल्डीहरू छँदैछन्। अहिले एउटा नेपालमा एउटा कन्सेप्ट के छ भने रोड हेऱ्यो कि रोड विभाग, सडक विभाग, चाहे त्यो नगरपालिकाले बनाएका होस् कि चाहे त्यो गाउँपालिकाले बनाएका होस् कि वाडा अध्यक्षले बनाएका होस्, जहाँ हेऱ्यो सडक विभागले यो काम गरेन, त्यस्तो होइन हो। यो हाम्रो सरकारको पनि कमी कमजोरी छ। हिजो नेपालमा एउटै मन्त्रालय थियो, भौतिक मन्त्रालय, पूर्वाधार मन्त्रालय, जसको मातहतमा अहिलेको सहरी विकास पनि त्यसैको मातहतमा, खानेपानी पनि त्यसैको मातहतमा हुन्थ्यो र काम गर्न सजिलो हुन्थ्यो। अहिले के भइरहेछ, सडकले रोड बनाइदियो, खानेपानीलाई जरुरी पर्यो, खनेर पाइप राखेको छ, फेरि खनेर पाइप राखेपछि दोहोरो खर्च त भयो फेरि। त्यसैले यी टेक्निक, यी सरकारका कुराहरू छन्, यसमा आज म धेरै जान चाहन्न। म अब छोटो छोटो रूपमा म जुन आएको जवाब त्यो चाहिँ म जवाब दिन चाहन्छु। टेन्डर निकाल्नलाई नेपाल सरकारले पनि नियम कानुन बनाइसकेको छ, निर्देशन दिइसकेको छ। साइट क्लियरेन्स नभइकन हामी टेन्डर गर्दैनौँ। अब त्यो कुनै कुनै बेलामा कस्तो हुन्छ भनेदेखि सबै गरिसक्यौँ, इलेक्ट्रिकको पाइप बाँकी रहन्छ। हामीलाई त के विश्वास हुन्छ भने अब विद्युत प्राधिकरणलाई भनौँ न उसले समयमा निकालिदिन्छ। यदि यो पनि म तपाईँहरूलाई भन्छु, यदि यो ननिकालेको कारणले यदि व्यवसायीलाई घाटा लागेको छ भने त्यो पनि तपाईँको क्लेम गर्न पाउनुहुन्छ। दिने नदिने सरकार हो, तर सरकार दिनु पनि पर्छ, किनकि हामीले इलेक्ट्रिकका पोल टाइममा त निकाल्न सकेन, जसको कारणले तपाईँ काम गर्न पाउनु भएन। यी कुराहरू छन्। अब हामी जुन भन्दै थियौँ सकसमा निर्माण व्यवसाय, म निर्माण भनौँ न विकास निर्माण, त्यो के छ भनेदेखि वास्तवमा त्यो हिजो पनि यस्तै नै काम भएको थियो परम्परागत रूपमा, र आज पनि जति सकसमा भए पनि पुरानो सरकारले या अहिलेको सरकारले, सरकार त एउटै हुन्छ, पुरानो नयाँ त हुँदैन। यो सरकारले, यो सरकारको पालामा पनि राम्रै प्रगतिका सम्भावनाहरू मैले देखेको छु, चाहे त्यो पुलतर्फ होस्, चाहे त्यो सडकतर्फ होस्। यस्ता धेरै निर्माण व्यवसायीहरू छ जो सक्षम छ, त्यो आफूले काम गर्न पाएको छ। पेमेन्ट नआए पनि काम रोक्न त रोकेको छैन नि त। धेरै ठाउँमा त म त सबै ठाउँ घुमेर आएको छु, काम भइरहेको छ। तर उहाँहरूको मागमा सुरुमा पनि उहाँहरूको माग जायज हो, छिटोभन्दा छिटो भुक्तानीको व्यवस्था सरकारले मिलाएर यो क्लियर हामी गर्छौँ। अहिले चालु आर्थिक वर्षमा त्यो सम्भावनाहरू छैन। जहाँसम्म स्रोत सुनिश्चितताको कुरा हो, सरकारले, अर्थ मन्त्रालयले स्रोत निश्चित नभइकन स्रोत सुनिश्चितता दिँदै दिँदैन नि। त्यो त हामीले भनेको मात्रै हो, कहाँबाट पैसा आउने त्यो थाहा छैन, बजेट दिइहाल्यो, त्यस्तो हुँदै हुँदैन। त्यो मभन्दा बढी तपाईँहरूलाई पनि थाहा हुनुपर्छ त्यो कुराहरू। अब मेरो तपाईँहरूसँग एउटा अनुरोध छ, क्वालिटीको कुरा उठ्यो, क्वालिटीको कुरा उठ्यो। हामी 20 करोडको पुल बनाउँछौँ, त्यहाँ 30 करोडको पहिरो आइरहेको हुन्छ, त्यो कसरी कन्ट्रोल गर्ने? पुल बनाउनुभन्दा पहिले त हामीले पहिरोको व्यवस्थापन गर्नु पर्यो। कतिपय हाम्रो गल्तीले पनि हुनसक्छ, कतिपय निर्माण व्यवसायीको पनि गल्तीले हुन्छन्। मैले हेरेको छु, नाममा नजाउँ, जहाँ बनाउनु पर्ने त्यहाँबाट 2 फिट साइड गरिदियो, दायाँ बायाँ गऱ्यो, त्यहाँ पहिरो गएको छ। अब यो जति लागेको छ, अब कसले बिहोर गर्ने? सरकारको कारणले त्यो पहिरो त गएन। दोस्रो क्वालिटीको कुरा हामी गर्छौँ, हामी के गर्छौँ? सरकारले मात्रै आलोचना सर्नुपर्ने त छँदैछ। सरकार भनेको त गार्जियन हो। घरको बाबुआमाले जति गल्ती गरे पनि, बाबुआमालाई तपाईँ हामी जति गाली गर्नुहोस् न, बाबुआमाले छोराछोरीलाई चाहिँ गाली गर्दैन, ए बाबु त्यस्तो नगर भन्छ। तर छोराछोरी पनि सबै एकै नाच त हुँदैन। आज के छ नेपालमा, हामी क्वालिटीको कुरा गऱ्यौँ। हामी एउटा मान्यजीले, सायद अब उहाँभन्दा अगाडि मान्यजीले भन्दै हुनुहुन्थ्यो, हामी रातोरात धनी हुन चाहन्छौँ। त्यो भावना पनि सबैमा छैन, त कुनै कुनैमा त हुन्छ त। अब हामी के गर्छौँ, निर्माण व्यवसायीहरू काम त लिन्छौँ, आफू काम गर्दैनौँ। हामी बिचको मार्जिन लिएर सेकेन्ड म्यान भनौँ न, सेकेन्ड पर्सनलाई दिन्छौँ। सेकेन्ड पर्सनले पनि के सोध्छ, 10को ठाउँमा 5% मार्जिन लिएर थर्डलाई दिन्छ, थर्डले फोर्थलाई दिन्छ, काम हुन्छ खत्तम। त्यो जिम्मेवार कसले हुने भनेपछि पहिलोले हुनु पर्थ्यो। यदि काम राम्रो क्वालिटीको छैन भने हामीलाई सब कन्ट्र्याक्टरसँग कुनै मतलब छैन। हामीले मेन कन्ट्र्याक्ट मतलब निर्माण व्यवसायीलाई समाउँछौँ। अहिले यहीँ हुनुहुन्छ हाम्रो मन्त्रालयको सचिवजी र महानिर्देशक। मैले त निर्देशन दिइसकेको छु, सायद पत्र पनि गइसक्यो होला। सार्वजनिक खरिद ऐन विपरीत यदि र हाम्रो यदि कोही सब कन्ट्र्याक्टर नियुक्ति गरेको छ भने त्यसलाई हामी मान्दैनौँ, त्यस्तोलाई हामी कारवाही गर्छौँ। तपाईँहरूको काम लिइसकेपछि सब कन्ट्र्याक्टर नियुक्ति गर्नलाई पनि सम्बन्धित निकायको पर्मिसन त चाहियो। कि अब म यो काम फलानु कन्ट्र्याक्टरलाई दिँदैछु, तपाईँले दिन पाउनुहुन्न स्वेच्छाले, तपाईँले सरकारको पर्मिसन चाहिन्छ। हेर्नुहोस् न, सार्वजनिक ऐन हेर्नुहोस्, कानुनहरू हेर्नुहोस्। अहिले हामीले त्यो त गर्दैनौँ। यो तपाईँहरूकै लागि राम्रो हो नि। कि त काम लिँदैन लिनुहोस्, हामी फर्म दिन्छौँ, अरूलाई किन दिनु पर्यो फर्म? म पहिलोचोटि पनि भौतिक मन्त्री भएर हुँदा सबभन्दा पहिले तपाईँहरूलाई निर्देशन दिएका थिएँ, आफ्नो फर्म, आफ्नो कम्पनी दुई पैसाको लागि अरूलाई नदिनु होला, डुबाइदिन्छ तपाईँहरूलाई, र डुबाएको छ आज। हेर्नुहोस् त के भएको छ। अब नाममा जान, यही कालीमाटीको पुल हेर्नुहोस्, यही तिनकुनेको पुल हेर्नुहोस्, आज कमलाको पुलको स्थिति हेर्नुहोस्, जबदीको पुलको स्थिति हेर्नुहोस्।
अब यो यसमा त सरकारको गल्ती त होइन त। हेर्दा त पुल बनेको छ, कालीमाटीको पुल त बनेको छ, तर गल्ती तरिकाले बनेको छ। त्यो बेलामा रोक्ने पनि मै नै हो, त्यहाँ राखेको ढलान गर्न नदिने पनि मैले नै हो, कन्ट्र्याक्ट तोड्न लगाउने पनि केही गल्ती त होला नि त। अब डिजाइन एन्ड बिल्डको कुराहरू उठ्छन्, हामी आफै डिजाइन गर्छौँ, आफै बनाउँछौँ, अनि फेरि दोष सरकारलाई दिइरहेको हुन्छ। अब तपाईँ काम गर्दै जानुभयो, पुल खस्यो, त्यसको जिम्मेवार सरकारले लिन्छ? डिजाइन कसले गर्न लगायो? तपाईँहरू आफै गर्नुभएछ डिजाइन, आफै डिजाइन गरेर आफै खसेछ भने जिम्मेवार पनि आफै हुनु पर्यो। फेरि तपाईँ नयाँ पुल बनाएर त दिनु पर्यो, कन्ट्र्याक्टमा त त्यही नै हुन्छ। हो, नेपाल सरकारको यदि डिजाइन थियो र त्यो गल्ती थियो भने त्यसको दोष सरकारले लिनुपर्छ, दोष तपाईँले लिनु हुँदैन थियो र दिनु पर्दैन तपाईँहरूलाई। यी कुराहरूलाई पनि हामीले सकभर सब कन्ट्र्याक्ट प्रोभाइड नगरौँ, नदिउँ। अब अघि हाम्रो इन्जिनियरिङ एसोसिएसनका अध्यक्षजीले उठाउनु भएको थियो, हाम्रा माननीय आयुक्तजीले पनि कुरा उठाउनु भएको थियो। हो, हामी आउने बित्तिकै प्राविधिक वर्गलाई, इन्जिनियर्सहरूलाई, ओभरसियर्सहरूलाई ट्रेनिङ त दिनै पर्छ। अहिले इन्जिनियरिङ स्टाफ कलेज त्यो नेपालमा चाहिन्छ। अहिलेको सरकार सकारात्मक छ। हिजो के भयो मलाई थाहा छैन, हिजो फाइल अड्केको सुन्छु म, अर्थ मन्त्रालयमा छ, प्रधानमन्त्रीसँग कुराकानी भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ र यो इन्जिनियरिङ स्टाफ कलेज एस्टाब्लिस्ड भयो भने स्वाभाविक छ हामी पनि त्यहाँ जसरी प्रशासनिक लेखाहरूको ट्रेनिङ हुन्छ, जागिरमा पठाउनुभन्दा अगाडि उहाँहरूलाई ट्रेनिङ दिने व्यवस्था, एकैचोटि ट्रेनिङ दिएर पनि त पुग्दैन नि, बिचबिचमा कुन लेभलको छ, भोलि आज इन्जिनियर हुनुहुन्छ होला, भोलि डी हुनुहुन्छ होला, पर्सि फर्स्ट क्लास अफिसर, पर्सि उहाँलाई अब डिजी बन्नु पर्ला, सचिव बन्नु पर्ला, सचिव गएपछि कसरी काम गर्ने, त्यो पनि त प्राविधिक पक्षलाई त प्रशिक्षण त दिनै पर्यो। त त्यस कारणले यो इन्जिनियरिङ कलेज स्टाफ यही सरकारले सकभर यसलाई व्यवस्थापन गर्ने छ भनेर म विश्वास दिलाइरहेको छु, किनकि प्रधानमन्त्री सकारात्मक हुनुभएको छ। अब सम्बन्धित निकायहरूलाई बोलाएर छलफल गरेर त्यो प्रक्रिया हामी चाहिँ अगाडि बढाउँछौँ। अब यसपालिको बजेट हामीले अब भौतिकले पनि बनाइसकेको छ। अब हामीले यसको ब्रिफिङ प्रधानमन्त्रीजीहरूलाई पनि गरिसकेका छौँ। पहिला जस्तो हेर्नमा परम्परागत भए पनि सञ्चालनमा त्यस्तो हुने छैन। म अघि पनि भनिहालेँ, छिटोभन्दा छिटो हामी नयाँ नयाँ सिस्टममा जाँदैछौँ। र अन्तमा फेरि पनि अब धेरै छ भन्नुपर्ने, तर मलाई 5 बजे एउटा अर्को प्रोग्राममा जानुपर्ने भएको हुनाले म एउटा कुरा अन्तमा के भन्न चाहन्छु। अघि मैले सुने, 1 घन्टा भइसक्यो, अघि मैले एउटा कुरा सुने, प्रशिक्षण इन्जिनियर्सहरूलाई मात्र होइन, निर्माण व्यवसायहरूलाई पनि चाहिन्छ। म तपाईँहरूलाई विश्वास दिलाउँछु, सायद छिटै हामी मिटिङ गर्न गइरहेका छौँ सरकारको तर्फबाट। भनौँ न यसको अब अहिले सल्लाह भएको छ। अब हामीले सातै प्रदेशमा सबै कि त हामीले एक ठाउँमा बोलाउनु, त्यो त हाम्रो निर्माण व्यवसायी महासङ्घसँग सल्लाह गरेर दुई चारवटा निर्माण व्यवसायीहरूसँग बोलाएर मिटिङमा राखेर सल्लाह गरेर अब कसरी प्रशिक्षण दिने। जसरी अहिले म जुन भाषा यहाँ तपाईँ प्रयोग गर्दैछु यो कडा भाषा हो, त्यो सफ्ट भाषा होइन। तपाईँहरू नगर्नुहोस्, नदिनुहोस्। व्यापारमा दिन गरिन्छ त व्यापारमा दिनलाई पनि त प्रक्रिया त हुनु पर्यो। तपाईँ आफू नफस्ने गरी दिनु पर्यो, आफ्नो सब कन्ट्र्याक्टरलाई दिए पनि आफ्नो इन्जिनियर हुनु पर्यो, आफ्नो स्टाफ हुनु पर्यो, तपाईँको डिजाइन र ड्रोइङ अनुसार काम गरिरहेको छ कि छैन त्यो हेर्नु पर्यो। त्यसैले यो आवश्यकता तपाईँहरूलाई पनि छ र म तपाईँहरूलाई विश्वास दिलाउँछु, धेरै छिटो एउटा तपाईँहरूसँग सल्लाह गरेर एउटा प्रशिक्षण सेमिनार के नाममा हामी दिन्छौँ, त्यो पनि निर्माण व्यवसायहरूको लागि मात्रै, त्यो पनि व्यवस्थापन गर्न हामी गइरहेका छौँ। हामी भन्नाले तपाईँहरूकै नेपाल सरकारको जुन सहयोगमा जुन हाम्रो परिषद छ बनेको छ, त्यस मार्फत हामी दिइरहेका छौँ। फेरि अब हामी त्यसमा इन्भल्भ हुनुपर्छ मात्र कुरा होइन, निर्माण व्यवसायी सङ्घ यही हुनुहुन्छ अध्यक्ष, उहाँले पनि के भन्नु पर्यो भनेदेखि कि हामीले तपाईँहरू भ्याउनुहुन्न भने हामी प्रशिक्षण दिन्छौँ, हामीलाई यसरी यही कोषबाट आर्थिक व्यवस्थापन हुनु पर्यो र आर्थिक व्यवस्थापन गर्नलाई कुनै समस्या छैन, तपाईँहरू प्रोग्राम बनाउनुहोस्, हामी दिन्छौँ, हामी बनाले त्यो तपाईँ हाम्रै अर्गनाइजेसन हो, यसबाट हामी व्यवस्था गर्छौँ। त्यही कामको लागि नै यो कोष बनाइएको हो, भोज खान घुम्न बनाइएको त होइन। पहिला पनि मैले भनेको थिएँ, नेपालमा अब हामी एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा निर्माण व्यवसायको भेला पनि गरौँ, एक्सपर्ट सहितको, विज्ञ सहितको, बाहिरबाट पनि मगाउँ, हामी आफ्नै खर्चमा मगाउँ। त्यसमा बेला सम्पन्न भएको थियो, तर अब त्यो बेलामा हामी फेरि बिदा हुनु पऱ्यो र त्यो प्रोग्रामहरू क्यान्सल भयो। त्यसैले अब अन्तमा जति समस्या उठेको छ भुक्तानीदेखि लिएर क्वालिटीका कुराहरूमा तपाईँ सतर्क हुनुहोस्, भुक्तानीका कुरामा नेपाल सरकार सतर्क हुन्छ। क्वालिटीमा तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, भुक्तानीमा हामी कम्प्रोमाइज गर्दैनौँ। र अन्तमा फेरि पनि देश बनाउने तपाईँहरूले हो, यो देश बाहिरको कन्ट्र्याक्टरले आएर सधैँ बनाइदिने होइन, तपाईँहरूले नै बनाउने हो। हेर्नुहोस्, जसले जेसुकै भनुन्, अहिले नेपाली इन्जिनियरहरू विदेशमा गएर 25-25 लाख तलब खाइरहेको छ, 25-25 लाख तलब खाइरहेको छ। अब यहाँको तलब र त्यहाँको तलब तुलना गर्न त मिलेन। नेपालमै डाक्टरहरू 25-25 लाख खाइरहेको छ, इन्जिनियरहरू पनि 15 लाखसम्म खाएको त मलाई थाहा छ नेपालमा। अनि 15 लाख त हाम्रो नेपाली इन्जिनियरलाई दिन्छन्, तर त्यस बापत उसले 50 लाख लिइरहेको हुन्छ, 35 लाख रुपियाँ त हामीलाई त्यहाँ पनि घाटा लागिरहेको हुन्छ। त्यसैले यस सम्बन्धमा पनि हामीले सोच एउटा बनाइरहेका छौँ। त्यसैले अब तपाईँ हामी मिलेर यो देश बनाऊँ। यो देश आज म मन्त्री छु, भोलि त फेरि आएर यस्तै बस्नुपर्छ, तपाईँहरूकै जस्तै यहाँ पछाडि चाहिँ अगाडि बस्नुपर्छ। त्यसैले यो देश तपाईँ हाम्रो भएको हुनाले नराम्रो काममा कम्प्रोमाइज नगरौँ, त्यो भावना साथ अगाडि बढौँ। यति भन्दै म पुनः न्यूज 24लाई परिवारलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद माननीय प्रधानमन्त्रीज्यू। म तपाईँलाई ह्यान्डओभर गरौँ भट्टराईजी?
हस् हस्
हस्, म अन्तिममा यो म उहाँलाई आयोजकप्रति ह्यान्डओभर गर्नु अगाडि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। खास गरी समय मैले फ्लोर डिस्कसनमा अलिक समय थियो, माफ क्षमा गरिदिनु होला। र सबभन्दा आजको टेकअवे के हो भने माननीय उप प्रधानमन्त्रीजीले अहिले भर्खर जुन भन्नुभयो, यो देश निर्माण गर्ने हाम्रो प्रधानमन्त्रीज्यू, मन्त्रीहरू, सांसदज्यूहरूले उहाँहरूले मार्गनिर्देश गर्ने हो, नीति बनाउने हो, एउटा भिजन दिने हो। तर साँच्चीकै आयोजनामा गएर काम गर्ने तपाईँहरू निर्माण व्यवसायीहरू, तपाईँहरूको स्टाफहरू, हाम्रो युवा इन्जिनियरहरू र यो सरकारी निकायका प्रोजेक्ट म्यानेजरहरू हो। र खालि आजको कन्क्लुजन के भने माननीय प्रधानमन्त्रीज्यू, यो हाम्रो देशभित्र रहेको सृजनात्मक क्षमता, प्राविधिक तहको सृजनात्मक क्षमता, त्यो निर्माण व्यवसायको तहमा होस् कि युवा इन्जिनियरको तहमा होस्, कन्सल्ट्यान्ट साथीहरूको तहमा होस् या सरकारी निकायका म्यानेजमेन्ट तहकामा होस्, त्यसलाई हात खुट्टा बाँधिदिने काम नीति निर्माणको नहोस्। एउटा गुड फेथमा भन्छ म्यानेजमेन्टमा, एउटा गुड फेथमा अनियमिततालाई नियन्त्रण गर्ने काम पनि होस्, तर अनियमिततालाई नियन्त्रण गर्ने कुरामा सृजनशीलतालाई पनि फेरि नबाँधियोस्। स्मार्ट रेगुलेसन, स्मार्ट कानुन त्यो नै हुन्छ। यति भन्दै म पुनः यहाँहरूको धैर्यता समयको लागि धन्यवाद दिँदै ब्याक टु भट्टराईजी।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यो यहाँको आजको भूमिकाका लागि।
धन्यवाद।
अब हामी योभन्दा बढी विलम्ब गऱ्यौँ भने त यातना हुन्छ, हामी एकदम सचेत छौँ त्यस मामलामा। यो कार्यक्रमलाई यो स्थितिसम्म ल्याइ पुर्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो टिमको अग्रज नवराज चालिसे दाजुलाई म यहाँहरूको तालीको अपिल गर्छु एकचोटि, किनभने उहाँको यसमा छ। अनि अब यो कार्यक्रमको हामीले आज त अलि लामो भएको छ, यसलाई हामी खण्ड खण्डमा हाम्रो टेलिभिजन मार्फत एउटा स्रोत दस्तावेजको रूपमा यहाँका अंशहरूलाई हामीले कार्यक्रममा युज गर्नेछौँ र हाम्रो यो युट्युबमा अहिले लाइभ पनि गइरहेको छ, युट्युबमा पनि यो सङ्ग्रहका रूपमा रहनेछ, एउटा दोस्रो दस्तावेजको रूपमा रहनेछ। अनि र अन्तिममा अब यो हाम्रो सम्पूर्ण साझेदार संस्थाहरू, निकायहरूलाई एकमुष्टमा धन्यवाद। धन्यवाद ज्ञापनको बेग्लै कार्यक्रम थियो, त्यो पनि हामीले कटायौँ किनभने समय छैन। र अन्तिममा हाम्रो टिमवर्कका सबै सदस्य साथीहरूलाई धन्यवाद सहित अध्यक्ष आदरणीय अध्यक्ष जोशीज्यूको अनुमतिमा यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।